यसै गरी GATT district adviser PMJF lion Dhankumari Gurung रेखाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एडभाइजरी काउन्सिलका मेम्बरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्पेसल एडभाइजरज्यूहरू लायन वन्दना पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अनुषा पोखरेल शर्माज्यू, लायन PMJF Dhankumari गुरुङज्यू, लायन दिलमाया अधिकारी कार्कीज्यू, MJF lion कविता खत्री कार्की खत्रीज्यू, लायन मिना ढुङ्गेलज्यू, लायन अजिता बराल घिमिरेज्यूलाई फ्रन्ट रोमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी डिस्ट्रिक्ट चिफ कोअर्डिनेटरज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्ण एरियाबाट उपस्थित एरिया चिफज्यूहरू, डिस्ट्रिक्ट चिफज्यूहरू, सिनियर एडभाइजर्सज्यूहरू, डिस्ट्रिक्ट चिफज्यूहरू, एडिसनल क्याबिनेट सेक्रेटरीज्यू, एडभाइजर्सज्यूहरू, एरिया कोअर्डिनेटरज्यूहरू, एम्बेसडर अफ गभर्नरज्यूहरू, प्रोग्राम कोअर्डिनेटरज्यूहरू, रिजन चेयरपर्सनज्यूहरू, जोन चेयरपर्सनज्यूहरू, डिस्ट्रिक्ट चेयरपर्सनज्यूहरू, अल लियो प्रेसिडेन्ट, सबै क्लबका प्रेसिडेन्ट तथा एक्जिक्युटिभ मेम्बरज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै Leo district president Leo lion Manoj तिवारीज्यूलाई म डायसमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण लियो भाइ बहिनीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू शान्तसँग रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी अब आजको यस बैठकलाई विधिवत रूपमा प्रारम्भ गरिदिनु हुनको लागि म आदरणीय डिस्ट्रिक्ट गभर्नर PMJF lion Baburjang थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कल टु अर्डरको लागि म अनुरोध गर्दछु।
म सुरु भएको घोषणा गर्न चाहन्छु। सेरेमनी हामी अब सेकेन्ड क्याबिनेट मिटिङको बिजनेस प्रोग्रामको अन्तर्गत गइरहेछौँ। आज यस मञ्चमा सम्मानित मञ्चमा आसन हुनुभएका सम्पूर्ण लायन्सका नेतृत्व अग्रजहरू, सम्पूर्ण लायन्स नेतृत्वहरू, सम्पूर्ण डिस्ट्रिक्टका क्याबिनेट अफिसरज्यूहरू, सम्पूर्ण क्लबका प्रेसिडेन्टज्यूहरू, क्लबका पदाधिकारीज्यूहरू, लियोहरू सबैमा नमन गर्न चाहे। हामी अब जति सक्दो चाँडो हामी कार्यक्रमलाई सक्ने प्रयासमा छौँ, किनभने हामी छिटो टाढा टाढा पनि पुग्नु छ र तपाईँहरू अब लन्चपछि फेरि आउनुभएको छ। अब हामी कार्यक्रमलाई सुचारू गरेर हजुरहरू सामु अहिलेसम्म जुन उपस्थिति तपाईँहरू बसिरहनु भएको छ, रहिरहनु भएको छ, यहाँहरू सबैलाई हजुरको यो उपस्थिति, हजुरले डिस्ट्रिक्टको यो कार्यक्रममा रहनुभएकोमा सम्मान व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः एकचोटि फेरि म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
रिपोर्ट अफ डिस्ट्रिक्ट क्याबिनेट ट्रेजररको रहेको हुनाले म डिस्ट्रिक्टका क्याबिनेट ट्रेजरर MJF lion Nagesh पोखरेलज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सेक्रेटरीज्यू। आदरणीय डिस्ट्रिक्ट गभर्नर बबरजङ थापाज्यू, प्रथम महिला रञ्जना पोखरेलज्यू, मञ्चमा आसीन अत्यन्त सम्मानित लायन्स लिडरहरू, उपस्थित क्याबिनेट अफिसरज्यूहरू, क्लबका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट अध्यक्ष लगायत सम्पूर्ण उपस्थित लायन्स मित्रहरूमा हार्दिक न्यानो अभिवादन। म भूमिका भन्दाखेरि पनि सिधै रिपोर्टमा जान्छु। जुलाई 1, 2025बाट सुरु भएको लाइन वर्षको आर्थिक गतिविधि तपसिल बमोजिम रहेको छ। क्लबहरूबाट डिस्ट्रिक्ट मल्टिपल ड्युज 60% भन्दा बढी क्लबबाट भुक्तानी भइसकेको छ। हालसम्म यस खाताबाट कुनै खुला खर्चहरू भएको छैन। मल्टिपल ड्युज भुक्तानी गर्न बाँकी रहेको छ। जनवरी महिनाभित्र भुक्तानी गरिनेछ। डिस्ट्रिक्टबाट हुने नियमित खर्च अन्तर्गत पिन, मेडल र पहिलो क्याबिनेट बैठकमा भएका खर्चहरूमध्ये रु 7,75,635 रुपियाँ 85 84 पैसा मात्र भुक्तानी गरिएको छ। डिस्ट्रिक्टको खातामा हाल रु 28,40,393.27 पैसा रकम रहेको छ। एनएलएफको रकम मुद्दती खातामा 44,46,000 रहेको जानकारी गराउँदछु। र यस वर्ष इमर्जेन्सी ग्रोथ युएसडीबाट $15,000 स्वीकृत भई रकम प्राप्त भएको र कार्य सम्पन्न गरी इन्टरनेसनलमा फरफरावका लागि पठाउने प्रक्रिया सुरु भएको जानकारी गराउँदछु। डिस्ट्रिक्टका अन्य खाताहरूबाट कुनै पनि प्रकारको कारोबार नगरिएको जानकारी गराउँदछु। डिस्ट्रिक्टबाट सञ्चालित सम्पूर्ण खाताको आम्दानी र खर्चको विवरण आगामी तेस्रो क्याबिनेट मिटिङमा पेश गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र हालसम्म 19 जना लाइन सदस्यज्यूहरूबाट एनएलएफ प्राप्त भइसकेको पनि जानकारी गराउँछु। साथै यहाँहरूको इन्टरनेसनल ड्युज बाँकी छ भने यही डिसेम्बर महिनाभित्र लगाइदिन पनि क्लब अध्यक्ष तथा कोषाध्यक्षज्यूहरूलाई अनुरोध गर्दै मेरो रिपोर्टिङ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
रहेको छ। डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरीज्यूको रिपोर्ट, सो कुरा म वाचन गर्न गइरहेको छु। डिस्ट्रिक्ट गभर्नर लायन बाबुजङ थापाज्यू, आजका presiding officer, all dignitaries on the dais, of the dais, नमस्कार। यस सेकेन्ड रेगुलर क्याबिनेट मिटिङमा पाल्नुहुने सम्पूर्ण सेवाका पर्याय लायन्स कर्मी महानुभावहरूमा न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। लायनिस्टिक इयर 2025-26 को डिस्ट्रिक्ट क्याबिनेट अन्तर्गत जिम्मेवारी प्रदान गर्नुभएका आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन बाबुजङ थापाप्रति म लगायत सम्पूर्ण क्याबिनेट अफिसरज्यूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यस प्रतिवेदनलाई क्याबिनेट सेक्रेटरीको हैसियतबाट यहाँहरूको माझमा यहाँहरूको उपस्थितिमा गौरवान्वित हुँदै प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त आयोजक Lions Club of Itahari Sunsari, Itahari Super City, Itahari Pasrukhe, Itahari Creative Lady, Itahari Citizen, Itahari Smart City, Itahari Green City, Itahari Active, Itahari Business Professional, Itahari Manokamana, Itahari New Vision, Itahari Pathibhara, Itahari Tarara, Itahari युथप्रति उत्कृष्ट व्यवस्थापनका लागि उच्च सम्मानसहित कदर गर्न चाहन्छु। म अत्यन्तै आभारी छु DG Lion Babarjang Thapa, PMCC Lion Indra Khatri Rajan, IPDG Lion Vikas Adhikari, IT multiple chairperson Lion Dhiraj Gurung, first vice district governor Lion Lila Prasad Chimariya, second vice district governor Lion Ramesh Khatri, PDG ज्यूहरू, district cabinet treasurer Lion Nagesh पोखरेलज्यू तथा सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरू, क्लब अफिसरज्यूहरू, लियो डिस्ट्रिक्ट काउन्सिल प्रेसिडेन्ट र सबै लायन्स तथा लियो साथीहरूप्रति जसले निरन्तर सहयोग र सहकार्य एवं मार्गदर्शन प्रदान गर्नुभयो। रेस्पेक्टेड प्रेसाइडिङ अफिसर, अब म आफ्नो प्रतिवेदन प्रस्तुत गर्नतर्फ लाग्न चाहन्छु। एक्टिभिटिज बाई डिस्ट्रिक्ट 325C Lionistic year 2025-26 को cabinet officer installation and first cabinet meeting installing officer international director Lion Pankaj मेहताज्यूको प्रमुख आतिथ्यमा 30 अगस्त 2025मा विराटनगरको ड्रिम गार्डन रिसोर्टमा ऐतिहासिक उपस्थितिका साथ सम्पन्न गरिएको थियो। लायनिस्टिक इयर 2025-26 का लागि यस डिस्ट्रिक्टका क्लबहरूको निरन्तर पदस्थापन कार्यक्रमहरू सम्पन्न गरिँदै आएको छ र केही क्लबहरूको समय व्यवस्थापनमा हुन गएको व्यवधानका कारण र डिस्ट्रिक्ट गभर्नरज्यूको आफ्नै एउटा पारिवारिक दुःखद अवस्थाका कारणले गर्दा त्यसलाई हामीले समयमै सम्पन्न गर्न सकेका छैनौँ र यो चाँडै गरिने बेहोरा पनि यहाँहरूको माझमा व्यक्त गर्न रिपोर्ट राख्न चाहन्छु। गत आश्विन महिनामा 17 गतेदेखि 19 गतेसम्म अविरल वर्षाका कारण देशैभरि बाढी पहिरोबाट धेरै धनजनको क्षति भएकोमा हाम्रो डिस्ट्रिक्ट अन्तर्गतको क्षेत्रहरूमा खास गरेर इलाम, मोरङ र सुनसरीमा भएको धनजनको क्षतिका कारण कसैले परिवारका सदस्य गुमाउनु भएको थियो भने कसैको घरको बाढी पहिरोको कारणले गर्दा धेरै सम्पत्तिहरूको नष्ट भएको थियो, जसलाई मध्यनजर गरेर डिस्ट्रिक्टले लायन्स अन्तर्राष्ट्रिय एलसिआई इमर्जेन्सी फन्ड अन्तर्गत हामीले प्राप्त गरेको सहयोग डिस्ट्रिक्ट 325 सीबाट जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय रेड निकाय रेड क्रसको रोभरमा 30 नोभेम्बर 2025मा 325 घर परिवारलाई राहत हस्तान्तरण गरिएको थियो। 16 डिसेम्बर 2025 का दिन न्युयोर्क सिटीका डिस्ट्रिक्ट 20 R2 का गभर्नर आसिफ बारी र सर्भिङ पार्टनर उहाँको मुनमुन हसिन बारीको भिजिटको अवसरमा केराबारी स्थित सावित्री माविमा खाजा घर निर्माणको शिलान्यास दुवै डिस्ट्रिक्ट गभर्नरज्यूहरूबाट शिलान्यास गर्नुभएको थियो। यस कार्यका लागि डिस्ट्रिक्ट 20 R2 का गभर्नर आसिफ बारीज्यूबाट $1500 र स्थानीय एरिया 3 का क्लबहरूको संयुक्त लगानीमा सम्पन्न गरिने भएको कुरा पनि यस रिपोर्टमा म राख्न चाहन्छु। डिस्ट्रिक्ट गभर्नर्सको सेकेन्ड एडभाइजरी कमिटी मिटिङ सम्पूर्ण जोनका जोन चेयरपर्सनहरूले सम्पन्न गर्नुभएको कुरा पनि यहाँ राख्न चाहन्छु। सर्भिसका विषयमा खास गरेर डिस्ट्रिक्ट गभर्नरज्यूले प्रायोरिटी प्रोग्राम अन्तर्गत राख्नुभएको विद्यार्थीहरूको छात्रवृत्तिको कार्यक्रम र आरओ फिल्टरको कुरा उत्कृष्ट रूपमा क्लबहरूले राख्नुभएको कुराप्रति पनि सगौरव यस रिपोर्टमा मैले समावेश गरेको छु। Total service activities by club 1540, total people serve 3,37,582 र क्लब रिपोर्टिङ हाम्रो अलि न्यून भएको छ, 65% मात्रै छ। Activities and reporting by cabinet and the cabinet officer, सम्पूर्ण क्याबिनेट अफिसर तथा क्लब अफिसरज्यूहरूले लायनिजमको छाताभित्र रही सेवा प्रवाह गर्ने अत्यन्तै उत्साहित हुनुहुन्छ। साथै गरेका सम्पूर्ण गतिविधिको उचित रिपोर्टिङ समेत सक्रियताका साथ गरिरहनु भएको जानकारी गराउन चाहन्छु। लगभग सम्पूर्ण क्लबहरूले गरेका गतिविधिहरूको उचित रिपोर्टिङ लायन्स पोर्टल मार्फत गरिरहनु भएको जानकारी गराउँदै यदि नगर्नु भएका र गर्न छुटेका केही क्लबहरूको ड्राफ्टमा उहाँहरूको रिपोर्ट देखिएको हुनाले यसलाई कम्प्लिट गरिदिनु हुनुको लागि पनि म विनम्रतापूर्वक यहाँहरूसँग आग्रह गर्न चाहन्छु। हाम्रो एचिभमेन्टमा एक्टिभ क्लब 160 आजको दिनसम्म, टार्गेट 1343 हाम्रो मेम्बरसिप गर्ने एचिभमेन्ट 457 मात्रै छ। अब हामीले 6 महिनामा यो मेम्बरसिपमा धेरै मेहनत गर्नुपर्नेछ। यो विषय पनि आजको यो क्याबिनेट मिटिङमा म राख्न चाहन्छु। एक्टिभ मेम्बर 24 डिसेम्बर 2025 सम्म हाम्रो 3285, नेट ग्रोथ 253, न्यू क्लब 9 र टोटल एसिआर कन्ट्रिब्युसन 15,670 र यसमा रिपोर्टिङ भएको तर अहिले 19 पुगेको कुरा मैले यहाँहरूको माझमा राख्न चाहेँ र यति कुराहरू हाम्रो डिस्ट्रिक्टले अहिलेसम्म सम्पन्न गरिरहेको कुरा यहाँहरूको माझमा राख्दै यहाँहरूप्रति यसलाई म यो रिपोर्टलाई प्रपोज गर्न चाहन्छु र हाउसलाई यसलाई अनुमोदन गरिदिनुको लागि अनुरोध गर्दै डिस्ट्रिक्ट गभर्नरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय लायनबाद।
धन्यवाद। म क्याबिनेट सेक्रेटरीले पेश गर्नुभएको यो रिपोर्टलाई अनुमोदन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अबको कार्यक्रम रहेको योहरूको रिपोर्ट हामीले त्यहाँ प्रस्तुत नगरेर आजको दोस्रो यो क्याबिनेट मिटिङमा प्रस्तुत गर्ने कुरा हामीले राखेको हुनाले म अनुरोध गर्न चाहन्छु एरिया चिफ लायन एरिया 1 का एरिया चिफ लायन डम्बर थापाज्यू र उहाँको पारिवारिक कारणले गर्दा उहाँले रिपोर्ट डिस्ट्रिक्ट गभर्नरज्यू समक्ष प्रस्तुत गरिसक्नु भएको, पठाइसक्नु भएको र उहाँको फिजिकल एटेन्डेन्स यहाँ नभएको कारणले गर्दाखेरि यो कुरा यो हाउसलाई मैले जानकारी गराउन चाहेँ। यसै गरी एरिया 2 का एरिया चिफ रमेश बाबु विश्वास स्वास्थ्यको कारणले उहाँहरू पनि अस्पतालमै रहनुभएको, आफ्नो एमआरआई गरेर अहिले चाहिँ स्वास्थ्य लाभ गरिरहनु भएको कुरा र उहाँको रिपोर्ट पनि डिस्ट्रिक्टमा प्राप्त भएको कुरा यहाँहरूको माझमा जानकारी गराउन चाहेँ। र एरिया 3 का area chief MJF lion Rohit Kumar Shah उहाँलाई आफ्नो रिपोर्ट राखिदिनु हुनको लागि म आग्रह गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक डिस्ट्रिक्ट 325 का सेक्रेटरी लायन नेत्र जमलाज्यू, आजका यस कार्यक्रमका president officer district hero district governor lion Babujaran Thapa with first lady Ranjana Pokharel थापाज्यू, लायन्सका सम्पूर्ण लिडरज्यूहरू र आजको यो कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सफल पार्न उपस्थित रहनुभएका सम्पूर्ण क्लबका प्रेसिडेन्टहरू, जोन चेयरपर्सनज्यूहरू, रिजन चेयरपर्सन लगायत सम्पूर्ण उपस्थितहरूप्रति म एरिया थर्डको एरिया चिफको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। हाम्रो एरिया थर्डमा अहिले यो 1.5 मिसन अनुसार हामीले एरिया थर्डमा अहिले नयाँ क्लब जम्मा दुईवटा खुलिसकेको छ। एउटा Lions Club Royal Gothong City, जुन क्लब म आफै स्वयं र मेरो अहिले जोन चेयरपर्सन एरिया थर्डको सुमन गजमेरको नेतृत्वमा एउटा Lions Club Royal Gothong City खुलेको छ। अर्को Lions Club Pathri Health Professional दुईवटा क्लब खुलिसकेको छ र अब दुईवटा क्लब खुल्ने तयारीमा रहेको छ। जम्मा सुमन गजमेरको नेतृत्वमा हाम्रो एरियामा जम्मा 44 जना नयाँ मेम्बर थपिएको छ। त्यस्तै गरी लाइन जोन चेयरपर्सन मुरारी आचार्यको नेतृत्वमा जम्मा 41 जना नयाँ मेम्बर थपिएको छ। त्यस्तै गरी जोन चेयरपर्सन ओम कुमार श्रेष्ठको नेतृत्वमा जम्मा 10 जना नयाँ मेम्बर थपिएको छ। त्यस्तै गरी अर्को जोन चेयरपर्सन पवन अग्रवालको नेतृत्वमा जम्मा 4 जना नयाँ मेम्बर थपिएको छ। जम्मा 99 जना मेम्बर एरिया थर्डमा थपिएको कुरा यो हाउसलाई जानकारी गराउँछु। र यो मिसन 1.1.5मा अझै थप मेम्बर यो डिसेम्बरभित्रैमा हाम्रो दुईवटा नयाँ क्लब खुलेर कम्तीमा 40 जना थप मेम्बर र 4वटा नयाँ क्लबसहित यो एरिया थर्ड अब एमजिएफमा पनि एरिया थर्ड मलाई लाग्छ सबैभन्दा अगाडि नै होला। थर्डमा हेर्दाखेरि एरिया थर्ड भने मलाई चाहिँ थर्डभन्दा नि फर्स्ट हुन मन लाग्छ र एरिया थर्डले क्लब छिट्टै यही अब यो डिसेम्बरभित्रमा थप्नेछ। र यो एउटा हाम्रो एरिया थर्डले अस्ति भर्खरै अमेरिकाबाट एकजना हाम्रो पिएमजिएफ लाइन एसएफ बरी आउनुभएको थियो हाम्रो नेपालमा र उहाँ र हाम्रो डिस्ट्रिक्ट गभर्नर लाइन बाबुजङ थापाको हातबाट हामीले शिलान्यास गरेछौँ। उसमा केराबारी गाविस वडा नम्बर 5मा सरस्वती माविमा हामीले एउटा स्कुलमा हामीले क्यान्टिन एकदम यस गुणस्तरीय राम्रो खालको क्यान्टिन हामीले लगभग 7 लाखको लगानीमा हामीले शिलान्यास गरिसकेको छौँ र त्यो उक्त जनवरीभित्रमा त्यो हामीले बनाएर हस्तान्तरण गर्नेछौँ। र अर्को हाम्रो पथरी क्लबले एउटा आँखा सम्बन्धी एउटा प्रपोजल पेस गर्नुभएको छ। यिनै कुराहरू राख्दै अरू क्लबका गतिविधिहरू सबै जोन रिजनज्यूहरूले पेस गरिसकेकोले म त्यतातर्फ यही रिपोर्टहरू पेस गर्दै म आफ्ना भनाइहरू यही अन्त गर्दछु र यो रिपोर्ट गभर्नरज्यूलाई हस्तान्तरण गर्छु। हस्त धन्यवाद। जय Lions.
Thank you so much. Master of Ceremony, Cabinet Secretary, Lion Netra Prasad Chaulagai sir, Presiding Officer, our respected District Governor, MJF Lion Govardhan Thapa, along with First Lady, on the dais, all the dignitaries of our pride, and off the dais, all the line leaders and Leos. I go through only the remarks, किनभने योभन्दा अगाडि हाम्रो जोन र रिजनले रिपोर्ट प्रस्तुत गरिसक्नु भएको छ प्री क्याबिनेट मिटिङमा। So area has total 22 clubs with 351 members, 338 services, district dues paid by 19 out of 22 clubs, and international dues paid by 12 out of 22 clubs. Club extension 1 from area. Member growth 56 new member as a part of Mission 1.5. Contribution MGF 2 from LC Bijepur President Jamuna Moktan ma'am and LC Budasuba President Harendra Limbu sir. And our few highlighted services in Area 5 are, as a district governor priority, 3 RO plant was installed as one for myself from my area, organized by Area 5, and one from our region chairperson Renuka Tamang ma'am, and one from Glory Club in Dantakali School, sponsored by Samrat Shrestha sir. And scholarship, as a district governor priority, scholarship, 5 students are given to their future education. 5 students scholarship As a district governor priority, and stone laying foundation was built on Bhagwati Nandan Vidyalaya. There are one toilet for toilet and bathroom from LC Budhasubba. So school uniform distribution to Nishane Devi Adharbhut Vidyalaya from LC Vijaypur, amount rupees around 1 lakh from our best president, Lion Jamuna ma'am. And RO install was by around 80,000 each, and Braille printer was donated by LC Glory around 7 lakh to the blind school Dharan Purvanchal Gyanchakshu Vidyalaya. And as a international president priority, our area has given 4 mental health programs and 2 are individual from LC Vijaypur and also 1 from LC Glory, and others rest from Area 5. And my activities as a zone, as my area as a chief, and I organized the DG Welcome Program first of in the July, and then RO Purify installation, 1 to 7 days in environmental program, induction charter presentation and installation ceremony of 21 Lions Club and 3 Leos, and awareness one by mental health as a district international president priority, cash donation to the cancer patient as amount 35,000, contribution of computer and hand computer set handover to police Dharan Tera Amarhat. There are 18 lines from my area who was participate in 53rd Isame Forum, and there was total 25 part of 18 is my from area. So participate of the cabinet meeting and all the programs organized by district and club services. So at last, total our services from my area is total people served 1,47,537 people served, and volunteer number 15,324, and volunteer hour 14,333.5, and fundraise about USD 37,998.27, and fund donated by 3,35,385.79 US dollar. So I would like to apologize if I haven't make any mistake. केही क्षमा राख्न चाहन्छु केही क्लब्सहरूको छुटेमा। So I would like to thank each and every club and each and every club president for being as a big supporter and contribution and dedication towards the Lionism. र अझै म के भन्न चाहन्छु भने 6 महिना अझै बाँकी छ र काम गर्नु धेरै छ र एरिया 5 जहिले पनि अब्बल रहने कोसिसमा छ। म सम्पूर्ण एरिया 5 का चिफहरूलाई, लिडर्सहरूलाई के भन्न चाहन्छु भने we are together, we are unite, so let's break this target भन्दै डिस्ट्रिक्ट गभर्नरको प्रायोरिटीलाई अझै पनि इन्टरनेसनल प्रेसिडेन्टको प्रायोरिटीलाई अझै प्राथमिकता दिएर अघि बढ्नेछौँ भन्दै अन्तमा lead to serve, serve to lead and be brave to lead. Thank you so much. Jai Lions. धन्यवाद।
Thank you Ekta ma'am. अबको पालोमा रिपोर्ट राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु एरिया 4 का area chief MJF lion Bhojraj Dahal.
धन्यवाद कार्यक्रम सञ्चालक क्याबिनेट सेक्रेटरी नेत्रप्रसाद चौलागाईज्यू। आजको यस सेकेन्ड रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङका प्रिसाइडिङ अफिसर आदरणीय डिस्ट्रिक्ट गभर्नर Babarjang थापाज्यू along with first lady, ड्यासमा आसीन हुने सम्पूर्ण लायन्स लिडरज्यूहरू, अफ the dash यस हलमा उपस्थित सम्पूर्ण लायन्स लिडरहरूमा म एरिया 4को भोजराज दाहाल एरिया चिफको तर्फबाट नमस्कार। आज यस दोस्रो क्याबिनेट मिटिङमा मैले एरिया 4 अन्तर्गत भएका सम्पूर्ण गतिविधिहरू यस फोरममा राख्ने मौका पाएँ। म सर्वप्रथम त मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। एरिया 4 अन्तर्गत जम्मा 26वटा क्लबहरू हामीसँग छन् र 2वटा क्लब नयाँ क्लब थपेर जम्मा हामीसँग 28वटा क्लबहरू अहिले रहेका छन्। सर्वप्रथम त म यी 28वटा क्लबहरूले गरेका कार्यक्रमका गतिविधिहरू सुनाउन चाहन्छु। इन्भाइरोमेन्टको सेक्टरमा जम्मा 62वटा कार्यक्रम भएको छ। हङ्गर रिलिफ अन्तर्गत 38वटा कार्यक्रम भएको छ। भिजन अन्तर्गत 27वटा कार्यक्रम भएको छ। डायबिटिजमा 27वटा, चाइल्डहुड क्यान्सरमा 27वटा, युथमा 6वटा, ह्युमेनिटेरियनमा 45वटा, डिजास्टर म्यानेजमेन्टमा एउटा, जम्मा एमजेएफ कन्ट्रिब्युसन 4वटा भएको छ। $100 कन्ट्रिब्युसनमा जम्मा 9वटा भएको छ। एनएलएफ कन्ट्रिब्युसनमा 8वटा, लायन्स वाटिका जम्मा 2टा, एउटा निर्माणाधीन छ, एउटा निर्माण भइसकेको छ। मेम्बरसिप ग्रोथमा टोटल हामीले 75 मेम्बर एरिया 4बाट 75 मेम्बर एड गरेका छौँ। कपी डिस्ट्रिब्युसन प्रोग्राम जम्मा 16वटा भएको छ। ब्लड कलेक्सन जम्मा 4 ठाउँ भएको छ। न्यू अर्गनाइज क्लब जम्मा 2वटा क्लब, स्कुल एडप्ट प्रोग्राममा जम्मा 12जना विद्यार्थीहरूलाई हामीले स्कुल एडप्ट गरेका छौँ। त्यसै गरी क्लब मिटिङहरू जम्मा 54वटा क्लब मिटिङहरू भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी डिस्ट्रिक्टको ड्युजहरू सबै पेड छ। इन्टरनेसनल ड्युजहरू आधा क्लबहरूको पेड छ, आधा क्लबहरूको बाँकी छ। जम्मा ग्लोबल कज अन्तर्गत 132वटा कार्यक्रमहरू भएको छ। डिस्ट्रिक्ट गभर्नर प्रायोरिटी कार्यक्रम 12वटा गरेर जम्मा हामीले अनि अदर एक्टिभिटीको जम्मा 180वटा कार्यक्रम भयो। एउटा एरिया कोअर्डिनेटरको तर्फबाट अर्कोको तर्फबाट गरेर 147। हामीले पार्टिसिपेट भएका कार्यक्रमहरू क्याबिनेट अफिसर स्कुलिङमा 27 जुन 2025मा चितवनमा हामीले पार्टिसिपेट गरेका थियौँ। वन भोएज कार्यक्रम 5 जुलाई 2025मा गरेका थियौँ। गभर्नर्स welcome कार्यक्रम 21 जुलाई 2025मा गरेको थियौँ विराटनगरमा एयरपोर्टमा। रिजन प्लानिङ मिटिङहरू इटलीमा सकिसकेको छ अगाडिको, र जोन मिटिङहरू अहिले पहिलो र दोस्रो जोन मिटिङहरू सम्पूर्ण जोन मिटिङहरू भइसकेको छ। सातैवटा जोन मिटिङहरूले पहिलो पनि दोस्रो पनि सकिसकेको छ। क्याबिनेट अफिसर इन्स्टलेसन कार्यक्रममा हामी एटेन्ड भएका थियौँ। क्लब इन्स्टलेसनहरू केही क्लबहरू बाँकी छ, आधाभन्दा बढी क्लबहरूको इन्स्टलेसन भएको छ, आधाभन्दा अलिकति कम बाँकी छ। र पिबिएसटी स्कुलिङमा पनि हामी समावेश भएका थियौँ। विशेष गरी एरिया 4को म केही हाइलाइट कार्यक्रमहरूको बारेमा जानकारी गर्न चाहन्छु। मेम्बरसिपको विषयमा मैले अगाडि जानकारी गरेँ। दुईवटा क्लब गरेर हामीले मोटामोटी अरू अन्य सबै क्लबहरूमा गएर 75 मेम्बर एड गरेका छौँ। पर्मानेन्ट प्रोजेक्टहरू 4वटा पर्मानेन्ट प्रोजेक्टहरू काम भएको छ। एउटा चिल्ड्रेन पार्क राष्ट्रिय माविमा एलसी मनोकामना र एलसी न्यू भिजनको र अन्य धेरै क्याबिनेट अफिसरहरूको संयुक्त लगानीमा एउटा ठुलो चिल्ड्रेन पार्क निर्माण भएको छ र त्यहाँ विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि भनेर 1 लाख रुपियाँको अक्षय कोषको पनि निर्माण भएको छ। त्यसै गरी अर्को वासरुम ह्यान्डओभर प्रोग्राम एउटा पर्मानेन्ट प्रोजेक्ट यो क्रिएटिभ लेडीले यो जनता मावि सुन्दर हरेजामा गरेको छ। त्यसै गरी आरओ फिल्टर हाम्रो इटरी पछुकीको तर्फबाट एउटा आरओ फिल्टर ह्यान्डओभर भएको छ कबिर मावि इटरी 6मा। र अर्को बरा क्षेत्रमा आरओ फिल्टर स्मार्ट सिटीले गरेको छ। जम्मा 4वटा पर्मानेन्ट प्रोजेक्टहरू भएका छन्। यसमा डिस्ट्रिक्ट गभर्नर्स प्रायोरिटी प्रोग्राममा जुन 12जना विद्यार्थीहरू जम्मा टोटलमा एडप्ट भएको छन्।
र यो न्यू क्लबहरू, दुईवटा नयाँ क्लबहरू इटरी न्यू भिजन र एलसी इटरी युथ, दुईवटा क्लब नयाँ चार्टर भएको क्लबहरू हुन्। र एमजेएफ दिनेमा हाम्रो इटरी पचरुकीबाट एकजना भोजराज दाहाल, त्यसै गरी मनोकामनाबाट भोपराज पुरी, एलसी इटरी मनोकामनाबाट सिनेट रिजाल र एलसी स्मार्ट सिटीबाट रञ्जना शर्मा, जम्मा 4जनाबाट एमजेएफ कन्ट्रिब्युसन भएको छ। र कार्यक्रमहरू, अन्य कार्यक्रमहरू पनि हुन बाँकी नै छन् र लगभग हाम्रो आधा समय बितिसकेको छ र अन्य थप कार्यक्रमहरू लिएर हामी एरिया 4लाई पनि एउटा सशक्त रूपमा सेवाको कामहरू अगाडि बढाएर हामी डिस्ट्रिक्टमै अब्बल हुने प्रयास गर्नेछु भन्ने भनाइहरू राख्दै मेरा रिपोर्ट यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
धन्यवाद भोजराज सर। अबको क्रममा रिपोर्ट राखिदिनु हुनको लागि एरिया 6 एरिया चिफ लायन अजय अधिकारी यादवज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद मास्टर अफ सेरेमनी नेत्र चौलागाई सर। आजको यस कार्यक्रमका प्रिसाइडिङ गरिरहनुभएका हाम्रा district governor lion Babarjang Thapa along with first lady Ranjana Pokharel थापाज्यू, डाइसमा आसीन गरिरहनुभएको सम्पूर्ण लायन लिडरज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरू, क्लब प्रेसिडेन्टज्यूहरू, लियो प्रेसिडेन्ट लगायत लियोका सम्पूर्ण भाइ बहिनीहरूलाई एरिया 6 को तर्फबाट, एरिया चिफ लायन अजय कुमार अधिकारी यादवको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। मेरो एरिया अन्तर्गत जम्मा 27वटा क्लब छन्। एरिया 6मा प्राय 27 मध्ये 3वटा क्लब अलिक गुड स्ट्यान्डिङमा छैन, बाँकी सबै क्लब गुड स्ट्यान्डिङमा छ। र यसपालि मेम्बर ग्रोथको कुरा गर्दाखेरि एरिया 6बाट 34जना नयाँ मेम्बरहरू थपिएको छ। एमजेएफमा 1जना, एनएलएफ र त्यसमा चाहिँ 5जना यस वर्षको रिपोर्ट हो। र डिस्ट्रिक्ट र इन्टरनेसनल ड्युजको कुरा गर्दाखेरि मैले समराइज गरेको छु रिपोर्टहरू। यसमा 27वटा क्लबमध्ये चाहिँ 23वटा क्लबले इन्टरनेसनल ड्युज तिरिसक्नु भएको छ, 4वटाको बाँकी छ, अन the process, अब 3-4 दिनमा तिरिसक्ने भनेर कुरा मसँग भएको छ। यसै गरी डिस्ट्रिक्टको ड्युजमा चाहिँ जम्मा एउटा क्लब चाहिँ तिर्नु भएको छैन, बाँकी 26वटाको डिस्ट्रिक्ट ड्युज तिरिसकेको अवस्था रहेको छ। र जोन रिजनले प्री क्याबिनेट मिटिङमा प्रस्तुत गरिसकेको रिपोर्टलाई मैले समराइज रूपमा ग्लोबल कज अन्तर्गत सबैलाई राखेर जम्मा एरिया 6बाट 101वटा ग्लोबल कजका कार्यक्रम भएको छ। डिस्ट्रिक्ट प्रायोरिटी प्रोग्राममा 73वटा प्रोग्राम सकिसकेका छन् र अदर्स प्रोग्राम गर्दाखेरि 111वटा कार्यक्रम गरिसक्नु भएको छ क्लबका प्रेसिडेन्टज्यूहरूले। यसै गरी इन्स्टलेसन र इन्डक्सन कार्यक्रममा जम्मा 14वटा क्लबले गरिसक्नु भएको छ, 13वटाको बाँकी रहेछ। र हाइलाइटको प्रोग्रामको कुरा गर्दाखेरि एरिया 6 विराटनगरकै एरियाले एउटा ग्रान्ड फुड डिस्ट्रिब्युसन कार्यक्रम हामीले 1 जुलाईमै गरेका थियौँ। र यसै गरी अब अर्को हाइलाइटको कुरा गर्दाखेरि एरिया 6बाट 2जना हाम्रो लायन साथीले इसामे फोरममा पार्टिसिपेसन हुनुभएछ। मैले धेरै कुराहरू यसमा गर्ने एरिया 6का जोन रिजनहरूले धेरै राम्रा राम्रा कार्यक्रमहरू गर्नुभएछ र उहाँहरूले गरेको प्रत्येक कार्यक्रममा मैले सहभागी भएर मैले आफ्नो डिस्ट्रिक्टले दिएको कामलाई चाहिँ मैले पुरा गरेको छु भन्ने लागेको छ। यति भन्दै म आफ्नो रिपोर्ट, यो रिपोर्ट चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नर लायन बबरजङ थापाज्यूलाई ह्यान्डओभर गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय लायन।
धन्यवाद अजय सर। अबको पालोमा रिपोर्ट राखिदिनु हुनको लागि एरिया 7 का एरिया चिफ लायन शकुन्तला पोखरेल भट्टराईज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद।
क्याबिनेट सेक्रेटरीज्यू, आजका सेकेन्ड रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङलाई अध्यक्षता गरिरहनुभएका डिस्ट्रिक्ट गभर्नर तथा साथमा फर्स्ट लेडी र ड्यासमा आसीन सम्पूर्ण लायन्स लिडरज्यूहरू र यहाँ पाल्नुहुने on the dais, off the dais सम्पूर्ण लिडरहरू र लायन्स साथीहरूमा मेरो न्यानो अभिवादन। हाम्रो धेरै कुराहरू जोन चेयरपर्सनज्यूहरूले राखिसक्नु भएको छ, ब्रिफिङ गरिसक्नु भएको छ, सबै प्रोग्रामहरूको बारेमा हाइलाइट गरिसक्नु भएको छ। रिजनजीहरूले पनि, रिजन चेयरपर्सनज्यूहरूले पनि सम्पूर्ण कार्यक्रमलाई हाइलाइट गरिराख्नु भएको छ। मैले सम्पूर्ण कार्यक्रमलाई हाइलाइट गरिराख्नुपर्ने जरुरत मैले देखेको छुइनँ र मलाई डिस्ट्रिक्टबाट हाम्रो डिस्ट्रिक्ट लिडरहरूले पनि एरिया चिफले एकदम पोइन्ट पोइन्ट गरेर ठिक्क राख्नुहोस्, हाइलाइट गरिराख्नु पर्दैन भन्नुभयो हुनाले मैले धेरै कुराहरू राखिनँ। मेम्बरसिप मेरो total opening member 475, net addition 91, closing member 566 र दुईवटा क्लब एक्सटेन्सन भएको छ। त्यसमा विराट एलसिबी विराट श्री र एलसिबी सोसल, जसको प्रेसिडेन्ट चाहिँ हाम्रो पिडिजी लीला सर हुनुहुन्छ, त्यो मेरै एरिया अन्तर्गत छ। र एलसिआइएफमा 3जना मेम्बरहरूले दिनुभएको छ। सेन्ट्रलबाट एकजनाले सुरेश लाल श्रेष्ठले एमजेएफ एकजनाले दिनुभएको छ र विमल बागवानीले पिएमजेएफ एउटा दिनुभएको छ। र शुभमबाट लाइन बिन्दु श्रेष्ठ, अध्यक्ष बिन्दु श्रेष्ठले एकजनाले दिनुभएको छ। जम्मा 3वटा हाम्रो एलसिआइएफमा कन्ट्रिब्युट छ। ग्लोबल कोचका सर्भिसहरू 59 र DG priority 63, international priority, president priority 9वटा, total 121। मैले यहाँ धेरै सर्भिसहरूलाई, धेरै सर्भिसहरू छन्, अहिले यहाँ लेख्ने हो भने 200वटा जति कम्तीमा सर्भिस होलान्, तर जुन सर्भिसलाई पोर्टलमा राखेको छैन त्यो सर्भिसलाई मैले कुनै पनि प्राथमिकता दिइनँ। पोर्टलमा भएको सर्भिसलाई मात्रै मैले यहाँ राखेको छु र साथीहरूलाई चाहिँ पोर्टलमा राख्न अनिवार्य गरिदिनु हुनेछ भन्ने पनि मैले आशा दिएको छु। र हाम्रो डिजी प्रायोरिटीमा हामीले एउटा लायन्स क्लब अफ शुभमले एउटा डिजी स्कुललाई एडप्ट गरेको छ र त्यसमा जति पनि अहिले भर्खरै पनि त्यहाँ एउटा अफिस बनाइदिने अनि त्यहाँका केटाकेटीहरूलाई जति पनि धेरैभन्दा धेरै प्रोग्रामहरू चाहिँ त्यसमै त्यही डिजी स्कुलमै गर्ने भनेर हामीले एउटा के अरे लायन्स क्लब अफ शुभमले एडप्ट नै गरेको छ, स्कुलै एडप्ट गरेको छ। त्यो जति पनि हुन्छ त्यही स्कुलमा गर्ने भन्ने हाम्रो अध्यक्षले प्रतिबद्धता गर्नुभएको छ र साथै बाहिरतिर पनि जहाँ जरुरत छ त्यहाँ पनि पुग्नु नै हुन्छ भन्ने मैले लागेको छ। मैले त्यति धेरै हाइलाइट गरिनँ, समय थोरै छ। यति भन्दै म यो मलाई अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र यो म डिस्ट्रिक्ट गभर्नरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय शकुन्तला पोखरेल म्याम। सबै एरिया चिफज्यूहरूबाट आफ्नो रिपोर्ट प्रस्तुत भइसकेको छ। Thanks for your initiative, achievement and for the commitment. म प्रेसाइडिङ अफिसरज्यूको अनुमतिले यहाँ उपस्थित सम्पूर्ण एरियाबाट आज यस क्याबिनेट मिटिङमा उपस्थित रहने प्रेसिडेन्टज्यूहरू, क्याबिनेट अफिसरज्यूहरू, तपाईँको यो कन्ट्रिब्युसन, यो सेवाको तत्परताप्रति तपाईँहरूप्रति सम्मान व्यक्त गर्दै यो सम्पूर्ण मञ्च उठेर तपाईँहरूको स्वागत एवं कृतज्ञता ज्ञापन गर्दछ। सम्पूर्ण लिडरज्यूहरूलाई उहाँहरूको नाममा पनि एकचोटि ताली बजाएर स्वागत गरिदिनुको लागि, आभार व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अबको कार्यक्रम रहेको छ। अघि हामीले पहिलो सेसनमा रिकग्निसनका केही पाटोहरू छुटेका छन्, त्यसलाई कन्टिन्यू गर्न चाहन्छु र अबको यो सेसन म जिएमटी कोअर्डिनेटर सुदन पौडेलज्यूलाई अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दै डिस्ट्रिक्ट गभर्नरज्यूलाई यो रिकग्निसनको पाटो अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म एउटा लाइन गोल्ड पिन छ हाम्रो लाइन पवन अग्रवालज्यूको, उहाँको कार्यव्यस्तताले घरबाट फोन आयो, म जानेछ सर भन्नुभएको थियो। उहाँले आफ्नो प्रेसिडेन्टसिपमा $200 दिनुभएको थियो क्लब एक्सिलेन्सीको लागि, उहाँलाई हेल्पको लागि यो एलसिआईमा डोनेसन गर्नुभएको थियो। म पवन अग्रवालजीलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। र म न्यू भिजनको प्रेसिडेन्ट सुरेश धमला र हाम्रो लायन्स क्लब अफ मनोकामना, धन्यवाद पवन अग्रवालज्यू। अब हामीसँग केही रेकग्नाइजेसनका कुराहरू छन्। यो मैले अहिले सर्भिसको प्रोग्राममा अहिले पनि मैले थर्डमा मात्रै अलिकति उ गरौँ, किनभने सर्भिस निरन्तर चलिरहेको हुन्छ, सबैजनाले गर्नुभएको कार्यक्रम चलिरहेको हुन्छ भन्ने हिसाबले मैले सर्भिसको उसलाई चाहिँ थर्ड क्याबिनेट मिटिङमा चाहिँ देखि चाहिँ हामी सुरु गर्छौँ तपाईँहरूको हरेक कामलाई क्रियाकलापलाई भन्ने उसमा राखेको थिएँ। तथापि पनि जिएसटी कोअर्डिनेटरले के भन्नुभयो भने म एउटा एरिया वाइज तिनजनालाई कसैलाई पनि फर्स्ट सेकेन्ड थर्ड अथवा डिस्ट्रिक्टमै कसैलाई पनि थर्ड फर्स्ट सेकेन्ड थर्ड नछुट्याइकन उहाँहरूले पोर्टलमा रजिस्ट्रेसन गर्नुभएको आधारले उहाँहरूले पोर्टलमा त्यसलाई इन्ट्री गर्नुभएको आधारले म बनाइदिन्छु। त्यो चाहिँ एउटा उहाँहरूलाई गर्नु पोर्टलमा हामीले गर्नुपर्छ भन्ने आभास होस् भन्ने हिसाबले उहाँले गर्नुभएछ। त्यो अहिले तत्कालै हुन्छ। तथापि पनि यो वर्ष सबैजनाले काम उत्कृष्ट गर्नुभएछ, निरन्तर गरिरहनु भएको छ, राम्रो राम्रो कामहरू गर्नु भइरहेको छ। Be brave to lead and serve भन्ने कुरालाई चरितार्थ गरेर काम गरिरहनु छ। तपाईँलाई परिचित हुने गरी तपाईँले काम गर्नुभएको छ भने तपाईँले आफ्नो स्थानीय ठाउँमा पनि उत्कृष्ट उत्कृष्ट कामहरू गरेर लिएर गइरहनु भएछ। तथापि यो वर्ष अघि सिनियर सर गइहाल्नु भएछ, उहाँलाई मैले रोक्न एकछिन खोजेको थिएँ। यो वर्ष एउटा ब्रान्डिङको हिसाबले होस् अथवा डिस्ट्रिक्ट गभर्नरको प्रायोरिटीको प्रोग्राम होस्, स्कुललाई प्रायोरिटी प्रोग्राम गरिरहँदाखेरि गर्नुभएको छ, सबैजनाले राम्रो राम्रो काम गर्नुभएछ। तथापि पनि मैले उहाँहरूलाई यो वर्ष लायन्स क्लब अफ मनोकामना र यो वर्ष मनोकामनाले यिनीहरूले स्पोन्सर गरेको, यही वर्ष स्पोन्सर गर्नुभएको Lions Club of Itahari new भिजनका अध्यक्ष सुरेश धमला सर यहाँ हुनुहुन्छ। दुवैजनालाई रिजन चेयरपर्सन, यो रिजन चेयरपर्सनले यतिको वर्ष उहाँले आफ्नो क्लबलाई आफू अन्डरको दुवै जोन र सबै क्लबलाई यसरी उहाँले सम्हाल्नु भएको छ। त्यो मैले मेरो आँखाले देखेको कुरा गरेँ, त्यसलाई अन्यथा हुन भनिदिनु होला, मैले उहाँलाई देखेको कुरा हो। यसरी सम्हाल्नु भएको छ, हरेक कुरामा उहाँले गर्नुभएको छ। यहाँसम्म कि कोही प्रेसिडेन्ट जोन अथवा मेम्बरलाई सोध्यो भने भुप्रा सरले भने पनि भइहाल्यो। त्यो हो लिडरसिप, किनभने त्यो लिडरसिप हो। उहाँलाई के गर्ने भनेर उहाँले कोट्याउनु भन्दा उहाँहरूले भुप्रा सरले जे भन्नुहुन्छ त्यो हुन्छ भन्ने एउटा लिडरसिप उहाँको मैले अहिले यहाँको तारिफ गर्न चाहेँ। यहाँ यसपालि हजुरको बच्चाको लागि खेल्नको लागि चिल्ड्रेन पार्क हामीले उहाँहरूले दुईवटा क्लबले मिलेर त्यसलाई संयोजन उहाँले गर्नुभएको थियो। तर सम्पूर्ण कुरा सुरेश धमला र सिनेट सर र इन्टायर क्लबको टिमहरूले गर्नुभएको छ। लगभग 15-16 लाख रुपियाँको प्रोजेक्ट उहाँहरूले गर्नुभएको छ। त्यो प्रोजेक्टको भ्यालु 15-16 लाख भइरहँदा भन्दा पनि त्यो स्कुलमा बच्चा कति खुसी छन् त्यो बेग्लै पाटो भयो। तर स्कुलको मास्टरले पैसा सबैजनाले कन्ट्रिब्युट गर्नुभयो, हामी पनि कन्ट्रिब्युट गर्छौँ भन्नुभयो र 5जना त्यहाँको पिउन अथवा कर्मचारी जो सबैभन्दा लो लेभलमा हुन्छ, जसको 10,000 रुपियाँ स्यालेरी छ, उहाँहरूले पनि 5-5 हजार रुपियाँ दिनुभयो, यो हाम्रो राख्नै पर्छ भनेर त्यो लेभलको उहाँहरूले काम गर्नुभएको छ। हामी तपाईँहरूको लिँदैनौँ भन्दा हुँदैन, यो तपाईँहरूले राख्नै पर्छ स्कुलमा तपाईँहरूले गर्नुभएको छ भनेर सबै कन्ट्रिब्युसनमै बनेको। र उहाँहरूले अन्तिममा उहाँहरूलाई कुनै त्यही बराबरको सामान उपहार गरेर फेरि क्यास फिर्ता नलिनु भएको, घरमा चाहिने एउटा कुनै सामानलाई उगाएर उहाँहरूलाई फेरि सम्मान गर्नुभयो। त्यो लेभलले उहाँहरूले यसपालि काम गर्नुहुन्छ। कन्ट्रिब्युसन धेरैको छ, तर त्यो लिने तरिका चाहिँ उहाँको मलाई एकदम सही लाग्यो। त्यो गर्ने चाहिँ लिने सघाउने चाहिँ अब सबै दुईजना, तर उहाँको चाहिँ मलाई त्यतिखेर चाहिँ एउटा कथा याद आयो।
त्यो घरको साँचो हराएछ अरे, अब लोग्ने मान्छे कहाँबाट आइपुग्यो, साँचो लगाएको छ, यत्रो माटतोल निकालेर ड्याम किडे भन्छ फुट्दैन, श्रीमती आइपुगेछ, के गरेको साँचो यहाँ छ भनेर खोल्नु भयो अरे। अब घरको मान्छेको त आफ्नै कुरा भयो, माटतोलले चाहिँ सोधेछ के गर्छौ, मैले यत्रो 10 केजीको 5 केजीको माटतोलले त्यसलाई ठोक्दा खुलेन, तैँले चाहिँ गएर के भनिसक्यो खुलो भन्थ्यो अरे। चाबीले त्यतिखेर भनेको थियो अरे, म त मनमा पुग्छु, उसलाई सोध्छु, अन्तरात्मा बस्छु, त्यो हृदयमा पुग्छु, अनि म उहाँलाई अनुरोध गर्छु कि म यहाँ अटाउन सक्छु भन्दा ओके भनेर खुलिदिएको हो भन्थ्यो अरे। त्यो कारण त्यो हिसाबले लायन्सहरूले काम गर्नुहुन्छ, त्यसरी नै उहाँले काम गर्नुहुन्छ, त्यसलाई हरेक कुराले उहाँले साथ दिनुभयो, सम्पूर्णले काम एकदम एक्सलेन्ट गर्नुभएको छ। तर यो काम गराएको तरिका चाहिँ यो बेला अलिकति राम्रो थियो। त्यो कारणले म यो वर्षमा मलाई जम्मा जम्मी 4वटा इन्टरनेसनल प्रेसिडेन्टको सर्टिफिकेट आएको छ। म दुईवटा प्रेसिडेन्टज्यूहरूलाई चाहिँ त्यो प्रेसिडेन्टले सम्मान गर्न चाहन्छु। अघि नै सर जानुभयो, म इन्टरनेसनल प्रेसिडेन्टको सर्टिफिकेटले चाहिँ तपाईँहरूले गर्नु, यो चाहिँ उहाँ नयाँ क्लब जुन एनर्जीको साथ काम गर्दै हुनुहुन्छ Suresh Dhamala, Lions Club of Itahari New भिजनको, म हजुरलाई यस सर्टिफिकेटले सम्मान गर्न चाहन्छु। सिनेट रिजाल सर गइसक्नु भएको छ, अनि उहाँलाई फेरि म यो हातैमा उ गर्छु, यो कुनै ठाउँमा लिनु राम्रो हुन्छ। र मैले यसलाई भन्न खोजेको के भने यो उहाँले गर्नुभएको काम तपाईँहरूले हाम्रो स्मृति म्यामले हैनदेखि लिएर धरानमा तीर्थ दिदीहरू हुन्छ, सबैले काम एकदम राम्रो गर्नु, तर त्यसको बेला आउँदैछ। तर यो एउटा चाहिँ मैले उहाँले गरेर इनागुरेट गरिसकेको र त्यसको जुन सम्पूर्ण कुरा हेर्दाखेरि त्यसको रिजल्ट हेरेर मलाई धन्यवाद लागेको छ। म अहिले हजुरलाई फेरि पिनले उद्घाटन म हजुरलाई सम्मान गर्नेछु। तपाईँले जुन रिजन चेयरपर्सनको भूमिका निभाउनु भएको छ त्यति सायद मैले डिस्ट्रिक्ट गभर्नर भएर निभाउन सकेको छुइनँ। मैले तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद है। अब हामी तपाईँले सम्पूर्ण कुरा सम्बोधन गरेर भनिदिनु होला र हामी जति सक्दो चाँडो चाँडो गर्नेछौँ।
आदरणीय यस सेकेन्ड क्याबिनेट मिटिङका प्रिसाइडिङ अफिसर आदरणीय district governor lion Babarjan Thapa along with first lady, आजको यस कार्यक्रम दोस्रो सेसनको कार्यक्रमका प्रमुख अतिथि जिओटी मल्टिपल कोअर्डिनेटर आदरणीय राजन खत्री सर र उपस्थित ड्यासमा आसीन सम्पूर्ण लायन्स लिडरज्यूहरू र यस सम्मानित हलमा उपस्थित सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरूलाई म जिएमटी डिस्ट्रिक्ट कोअर्डिनेटर सुदन पौडेलको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यो लायनिजम 25-26 को सुरुको अवस्था सुरु हुने बेलामा आदरणीय डिस्ट्रिक्ट गभर्नरले मेम्बरसिप डेभलप अनुरोध गर्छु। Gokul Khadka sir, Lions Club Damak Dynamic, Buddhi Baral, Lions Club of Damak Dynamic, Birod Subedi, Lions Club of Damak Ratuwa, Bhojraj Dahal, Lions Club Itahari Pachrukhi, त्यस्तै Indira Angdembe, Lions Club Dharan Ghopa Health Dynamic, Kamala Ghimire, Lions Club Damak Sevika, Kamala Limbu, Lions Club Dharan Glory, Pranay Niraula, Lions Club Bheretar Pathibhara, Rajkishore Shah, Lions Club Milseria Biratnagar, Samjhana Sawa Limbu, Lions Club Damak Helping Hands, त्यस्तै गरी Shailendra Kurmang, Lions Club Anarmani, Sharmila Adhikari, Lions Club Bhadrapur, Sudarshan Dhungana, Lions Club Biratnagar Morang, Sunil Shivakoti, Lions Club Bargachhi, Amit Kushwaha Bhagat, LCB Central र त्यस्तै भर्खरै हिजो दुईजना मेम्बर एड गर्नुभएको छ अन्जु बस्नेत श्रीवास्तवले र उहाँको सर्टिफिकेट चाहिँ आएको छैन र यही मञ्चबाट उहाँलाई म रिकग्नाइज गर्न चाहन्छु। र यो भनेको चाहिँ 200% एचिभ गर्ने साथीहरू हो। सबैलाई यहीँ बसेर एउटा फोटो लिइदिन हुनको लागि मैले अनुरोध गर्दछु। अगाडि आएर सबै यो दुईजना मेम्बर एड गर्नुहुने साथीहरू एकचोटि अगाडि आएर फोटो लिइदिनको लागि म अनुरोध गर्दछु। र यस्तै गरी हामी चाहिँ 200% होइन 300% अथवा एकजना भन्नुभएको तिनजना चाहिँ हामी एड गरेर मिसन 1.5लाई सक्सेस बनाउँछौँ भन्ने चाहिँ साथीहरू हुनुहुन्छ र उहाँहरूको म नाम लिन गइरहेको छु। क्रमशः नाम लिँदै गर्दा साथीहरू अगाडि आएर आफ्नो सर्टिफिकेट लिएर एउटा साइडमा बसिदिनु होला। हामी र ती प्रत्येक तिनैजना साथीहरूको पनि एउटा हामी ग्रुप फोटो लिनेछौँ। धन्यवाद, यहाँहरूलाई हार्दिक बधाई छ आजको यस सम्मानित एउटा ग्रुप फोटो लिइदिनु हुनको लागि म अनुरोध गर्दछु तिनजना मेम्बर एड गर्ने साथीहरू। र यो माइएलसिआईमा अपडेट भएको यो 6 महिनाभित्र डिसेम्बरसम्ममा चाहिँ हामीले डाटाहरूलाई हेरेर गरेको 95% यसमा इरर नहुनुपर्ने हो। यदि कसैको छुट्न गयो भने यहाँहरूले भन्न सक्नुहुन्छ र फेरि हामी आगामी दिनमा चाहिँ यसलाई करेक्सन गर्नेछौँ। यो हाम्रो 6 महिना बल्ल यो टेन्युरको 6 महिना हुँदैछ र अझै हाम्रो 6 महिना बाँकी रहेकोले हामी त्यो बाँकी दिनहरूमा करेक्सन गर्नेछौँ। र अझै पनि धेरै पिबिएसटी तथा क्याबिनेट साथीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो स्पोन्सर गर्ने साथीहरूको नाम ठिक्क पारेर राख्नु भएको छ र यो जनवरी लाग्ने बित्तिकै हाल्छु भन्ने कुरा पनि मैले धेरैजनासँग बुझेको छु र जसले जसले एड गर्नु भएको छैन पक्कै पनि जनवरी लागेपछि एड गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। र अब त्यस्तै गरी 4जना मेम्बरहरू एड गरेर स्पोन्सर गरेर यो मेम्बरसिप स्ट्रेन्थलाई सहयोग गर्नुहुने लायन्स लिडरज्यूहरूको म नाम लिन गइरहेको छु। कृपया अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। 4जना मेम्बर स्पोन्सर गर्नुहुने Ambika Shrestha, Lions Club Dharan capable, Vishnu Shrestha, Lions Club Bheretar Pathibhara, Devananda Jha, Lions Club Dharan impact, Kamala Kandel, Lions Club Biratnagar Shubham, उहाँले चाहिँ डाइनोमा 4जना स्पोन्सर गर्नुभएको थियो। रामचन्द्र मिश्र, लायन्स क्लब गौरीगञ्ज, त्यस्तै सङ्गीता भुजेल, लायन्स क्लब दमक सेविका, सन्तोष सिंह, लायन्स क्लब विराटनगर गोग्राहा, शान्ति श्रेष्ठ, लायन्स क्लब भेरेटार पाथिभरा र Sanjay Chaudhary, Lions Club Biratnagar central अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। र त्यस्तै हाम्रो साउन्ड सिस्टममा हुने साथीहरूलाई उहाँहरू रिकग्नाइज हुँदै हुनुहुन्छ, सम्मानित हुँदै हुनुहुन्छ। त्यो अनुसारको म्युजिक सिस्टम अथवा हाम्रो लाइन्सको म्युजिक लगाइदिनको लागि पनि म अनुरोध गर्दछु। र 4जना मेम्बर स्पोन्सर गर्नुहुने सम्पूर्ण क्लबका पिबिएसटी र क्याबिनेट अफिसर साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र आगामी दिनहरूमा यहाँहरूको अझ मेम्बरसिप स्ट्रेन्थमा कन्ट्रिब्युसन्स रहनेछ भन्ने कुरा पनि विश्वास गरेको छु। र यो 2027 सम्ममा लायन्स इन्टरनेसनलले लिएको मिसन 1.5 अभियानलाई सार्थक बनाउनको लागि यस डिस्ट्रिक्टबाट अथवा यस विभिन्न क्लबहरूबाट पाँचजना मेम्बर स्पोन्सर गरेर मेम्बरसिप डेभलपमेन्टमा सहयोग पुर्याउने साथीहरूको म नाम लिँदैछु। र यो लिस्ट हामीले अगाडि पनि सार्वजनिक गरिसकेको कारणले कसको कसको नाम आउँछ हजुरहरूलाई पनि थाहा छ। त्यही भएर यदि आफ्नो साथीहरू बाहिर हुनुहुन्छ र यो सम्मानित सभाबाट सम्मानित हुँदै गर्दा उहाँहरू त्यसमा चाहिँ छुट्नु भएको छ भने आफ्नो साथीहरूलाई कृपया हलमा बोलाइदिनु हुनको लागि पनि म अनुरोध गर्दै अब 5जना साथीहरू एड गर्ने, 5जना स्पोन्सर गर्ने साथीहरूको म नाम लिन चाहन्छु। Gudananda Mahato, Lions Club Biratnagar A1, Guru Dhungana, Lions Club Damak dynamic, Khil Vishwakarma, Lions Club Birat Chowk city, Smriti Sapkota, Lions Club Itahari creative lady, Suman Chimariya, Lions Club Dhaijan Charali, Yashoda Upreti, Lions Club Birtamod smart lady. यहाँहरूलाई म अगाडि ड्यासमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो बितेको 6 महिनामा हामीले मेम्बरसिपको सेक्टरमा लगभग जुलाईमा इनिसिएट भएको मेम्बरभन्दा 25% मेम्बर चाहिँ हामीले इन्क्रिमेन्ट गर्न सकेका छौँ। नम्बरको हिसाबमा हामीले 457 जना नयाँ मेम्बरहरू चाहिँ एड गर्न सफल भएको छौँ र यो कार्यमा सहयोग गरिदिनु भएकोमा फेरि पनि म एकचोटि सम्पूर्ण क्लबका पिबिएसटीज्यूहरू र क्याबिनेट अफिसरज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद साथीहरू। अब यस्तै गरी छजना मेम्बर स्पोन्सर गरेर मेम्बरसिप डेभलपमेन्टलाई सहयोग गर्नुहुने साथीहरूको नाम लिन गइरहेको छु र 6जना मेम्बर स्पोन्सर गर्नुहुने लायन्स क्लब धरानका ग्लोरीका एकता श्रेष्ठ म्यामलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित हलले उहाँलाई ताली बजाएर स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स क्लब दमक माउन्ट एभरेस्टका सतप्रकाश शाह 6जना मेम्बर एड गर्नुहुने साथीलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स क्लब झुम्काका पुष्प दाहाल सरलाई 7जना मेम्बरसिप स्पोन्सर गर्नुभएकोमा उहाँलाई पनि म अगाडि आएर सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद साथीहरू। र यसै गरी यो बितेको 6 महिनाको मेम्बरसिप डेभलपमेन्टका man of the match, membership डेभलपमेन्टका hero Lions Club Dharan बुढा सुब्बाका हरेन्द्र लिम्बू 10जना मेम्बर स्पोन्सर गर्नुभएको छ उहाँले। हरेन्द्र सरलाई म अगाडि मञ्चमा आह्वान गर्दछु र उहाँलाई मेम्बरसिप डेभलपमेन्ट अवार्ड पनि दिनको लागि म अनुरोध गर्दछु। र यसै गरी
Word with action we are strong. Lions together as one. We are one. With the heart and power of service we move. We are empowered to be.
र यो अहिलेसम्म भएको मेम्बरसिप डेभलपमेन्टको हामीले चाहिँ अवार्ड गऱ्यौँ र बाँकी अब यो जनवरी लागिसके पछाडि पक्कै पनि पिबिएसटीज्यूहरू, बाँकी क्याबिनेट अफिसरज्यूहरू जसले चाहिँ मेम्बरसिप एड गर्नुपर्नेछ उहाँहरूले पक्कै पनि एड गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र म जनवरीको दोस्रो हप्तामा कसले कसले मेम्बरसिप एड गर्न बाँकी छ भन्ने लिस्ट पनि म यहाँहरूलाई ग्रुपमा उपलब्ध गराइदिनेछु।
विकास सर, लायन्स क्लब सेन्ट्रलबाट लुना श्रेष्ठ सर, शुभमबाट लायन बिन्दु श्रेष्ठज्यू, म Ranjana Lions Club of Smart City इटहरीबाट रञ्जना शर्माज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले गर्नुभएको कामको लागि म यहाँ यसपालिको तपाईँको योगदानको सम्मानमा भन्ने पिनले म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु।
Work to be where there's a need. Yeah, whoa, we are the lions. Whoa, we serve. Whoa,
मैले यो वर्ष यो उमेरमा सायद प्रेसिडेन्ट भएर हुन त जनप्रतिनिधि पनि हुनुहुन्छ, तर यो उमेर उहाँको र उहाँको जुन जो साथ जसरी गरिरहनु भएको छ, कसैलाई केही नसोधी आफ्नो काम स्पिडमा स्मुथ तरिकाले गरिरहनु भएको छ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गरिरहेछ। म उहाँको उमेरलाई पनि कदर गर्छु, किनभने यो उमेरले त मेरो उमेर हेर्ने हो त डिस्ट्रिक्ट गभर्नरको पनि समय कट्छ, तर प्रेसिडेन्टमा इन्जोय गरिरहनु भएको छ जमुना त्रिपाठी दिदीले। म धन्यवाद दिन चाहन्छु। डाक्टर विकास शाह लायन ग्लोरीबाट प्रायोरिटिजका काम गर्नुभएको छ तपाईँले, एकदम धेरै उत्कृष्ट। तपाईँहरूले समय नभएर मैले हजुरको धेरै तारिफ गर्न पाइनँ, तर धेरै राम्रो कामहरू गरिरहनु भएको छ। हजुर, यशोदा म्यामलाई पनि मैले बोलाएको थिएँ। विकास सरको उहाँको उसमा ब्राइल प्रिन्टर जुन धेरै आवश्यकता थियो पूर्वकै लागि, लायन्स क्लब अफ ग्लोरीले त्यो प्रिन्टर धरानको नगरपालिकासँग समन्वय गरेर हाम्रो एरिया चिफहरू सम्पूर्णहरू मिलेर ल्याउनु भएको छ। त्यसमा उहाँको हर्क साम्पाङसँग नभनेको अवस्था छ र अहिलेको कन्भर्सेसन अथवा नजिक बस्ने उसमा उहाँले जति फोन सानो सानो कुरामा पनि सोध्नुहुन्छ, यतिसम्म आदत बसिसक्यो कि आज काम गर्नु भएन कि क्या हो जस्तो लाग्छ, उहाँले फोन गर्नु भएन भने त्यो स्पिडमा काम पनि गर्नुभएको छ, उहाँले सम्पर्कमा राख्नु भएको छ। त्यस कारण एक आपसमा फोन भयो भने त्यसले अझै सामिप्यता बढाउँछ जस्तो लाग्छ। उहाँले त्यसरी काम पनि गर्नुभएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. हस्
हामीमा जिएलटी कोअर्डिनेटर डाक्टर सन्देश दास श्रेष्ठको उपस्थित रहेको छ। उहाँलाई स्वागत सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर सन्देश दास श्रेष्ठ।
हस्, धन्यवाद। यो सबैजनाको एउटा सम्बोधन होस् गर्नुभएको छ भन्ने कुरामा सबैजनाको हुन्छ। मैले अहिले सर्भिसलाई अलिक थर्ड क्याबिनेट मिटिङमा हजुरहरूको सम्पूर्ण रिपोर्टहरूलाई उ गरौँला भनेको छ। क्लब एक्सिलेन्सीको उपाधि त्यहाँ हेर्नुहोस्, क्लब एक्सिलेन्स पाउनेहरूले कसरी लाएर बस्नुभएको छ, योभन्दा ठुलो सम्मान छैन। डिसेम्बर 31 सम्म हजुरहरूले क्लब हरेक प्रेसिडेन्टले अनिवार्य रूपमा र अरू दुईजना थप गरेर तिनजनाले तपाईँलाई लायन्स लर्निङ सेन्टरमा क्लास लिनुपर्नेछ। त्यो कुराहरूलाई जानकारी राखेर हजुरले अगाडि बढ्नु होला। जोन रिजनसँग सम्पर्क गरेर हाम्रो एडमिनिस्ट्रेटिभ चिफदेखि एरिया चिफ एरियासम्म गरेर हजुरले त्यो क्लासहरू चाहिँ लिइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई सर्टकट छिटोमा अगाडि बढाउँ।
म कार्यक्रमलाई अगाडि चाँडो बनाउन चाहन्छु। गभर्नर साहबलाई त्यहीँ बसिदिन अनुरोध गर्दै outstanding service performance Nepal, outstanding service performer Lion State year 2025-26 presented to Lion Smriti Sapkota, presented Itahari, President Itahari Creative Lady. Thank you for your valuable time and support. Lion Babarjang Thapa, PMJF District Governor, and Lion Paras Pandey, MJF GST District Coordinator. र यसै गरी म आमन्त्रण गर्दछु Lion Prakasha Damak Mount Everest, stand by Damak Helping हार्टका lion Sangita Tumbapo, यसै गरी दमक गोल्डका डाक्टर हेमराज गैरे।
With action we are strong.
त्यसै गरी इन्द्रपुर लायन्स क्लब इन्द्रपुरका लायन प्रमिला दुलाल आचार्यज्यूलाई पनि म आमन्त्रण गर्दछु। लायन्स क्लब पथरीका लायन हेम चापागाई, लायन्स क्लब खोर्सानीका लायन रन्जु सुवेदी क्रमशः अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी इटरी क्रिएटिभ लेडीका लायन स्मृति सापकोटा, इटरी स्मार्ट सिटीका लायन रञ्जना शर्मा ढकाल, त्यसै गरी Itahari Manokamana lion Sinet Rijal, Dharan Vijaypur lion Jamuna Moktan, Dharan glory lion Vikas Shah, यसै गरी Dharan Budhasubba lion Harendra Limbu, Biratnagar green city lion Chandra Budhathoki, Biratnagar Envision lion Pravriti Basnet, Biratnagar मोरङका lion Naveen Koirala, Biratnagar Gogra lion Santosh Singh. कृपया सबैलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विराटनगर शुभमका लायनेस लायन बिन्दु लाखे, एमजे बिन्दु लाखेज्यूलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब विराटनगर एक्जिक्युटिभका lion Vinod Bohara, Lions club Biratnagar सेन्ट्रलका lion Luna श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
गर्दछु। यहाँहरू सबैजना घर बस्नु होला हजुर। हस्, thank you.
चन्द्र बुढाथोकी सरको एउटा रहेको छ, प्लिज। विराटनगर ग्रिन सिटीका प्रेसिडेन्टज्यू
होइन, यहीँ। धन्यवाद सबैलाई, नमस्कार। म
सांसद त्यो
धन्यवाद। म लायन कैलाश कार्की सर, तपाईँले राख्नुभएको यो सुझावको लागि धन्यवाद। मिस्टेक भएको त्यो प्रोटोकललाई म सच्याएर त्यो सर्टिफिकेटलाई फिर्ता लिएर उहाँलाई पुनः सही ढङ्गको सर्टिफिकेट प्रदान गर्नेछु। र यो मेम्बरसिपको स्ट्रेन्थमा हामीले वान मेम्बर वान स्पोन्सरै भन्ने हो उद्देश्य यो मिसन 1.5 को। तथापि पनि अलि साथीभाइहरूले गर्नुभएको मेहनतलाई सम्मानको कदर हो। यसपालि इन्टरनेसनल प्रेसिडेन्टले एभ्री डिस्ट्रिक्ट क्याबिनेट अफिसरले एउटा मेम्बर स्पोन्सर गरेकै हुनुपर्छ भन्ने भन्नुभएको छ भने क्लबको 4जना मेम्बरले पिबिएसटीले गरिदिनु हुनका लागि पनि आग्रह गर्नुभएको छ। उहाँले पनि मिसन 1.5लाई मेम्बरसिपकै स्ट्रेन्थ छ। त्यही भएर योपल्ट हामीले क्लबलाई त्यत्रो ठुलो फोकस गरेको छैनौँ। तपाईँले ल्याएको एउटा साथीले भोलि छोडेर नजान सक्छ। क्लबहरू चाहिँ डिस्ट्रोय भइरहेको हिसाबले हामीले मेम्बरसिपलाई नै अलिकति अगाडि बढाएको छौँ। तपाईँको सुझावको लागि एकदम धेरै धेरै धन्यवाद कैलाश सर, धन्यवाद।
अबको क्रममा रिजोल्युसन रहेको छ LCF emergency relief fund utility रिपोर्ट्सको बारेमा। म यो विषय राखिदिनु हुन आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। Emergency relief fund report.
हस्, धन्यवाद। यो अस्ति भएको बाढी पीडितको डिजास्टर भएको बेलामा इलाममा सबैभन्दा ठुलो क्षति र हाम्रो नेपालभरि क्षति भइरहँदाखेरि हामीलाई $15,000 डिस्ट्रिक्टलाई आएको थियो। त्यसलाई 350 घर परिवारमा हामीले बाँडेका थियौँ। यसैलाई अनुमोदन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यसको हिसाबको लागि हामीले माथि पठाइसकेका छौँ। हस्, धन्यवाद।
धन्यवाद डिस्ट्रिक्ट गभर्नरज्यू। यसै गरी म क्याबिनेट अफिसरज्यूहरूको कुनै एनी रिजोल्युसन छ भने राखिदिनुको लागि हार्दिक अनुरोध छ। कसैको रिजोल्युसन छ, काहीँ जोनबाट केही कुरा रिजोल्युसन छ भने राखिदिनुको लागि अनुरोध गर्छु। र floor goes to zone chairperson Murari आचार्यज्यू। Mic त्यहीँ छ, त्यहीँ छ माइक। र stand by zone chairperson Kamala Ghimire.
धन्यवाद। प्रेसाइडिङ अफिसर डिस्ट्रिक्ट गभर्नर ज्यू, सेकेन्ड जोन मिटिङबाट पत्री शनिश्चरी मेरो जोन अन्तर्गत रहेका सम्पूर्ण छवटै क्लबहरूबाट सर्वसम्मत निर्णय भएर पत्री शनिश्चरी एरियामा आँखा उपचार सेवा जुन पत्री नगर अस्पतालमा हाल सञ्चालित छ, सो सेवालाई विस्तारित गर्नका लागि आँखाको सेवा लिनका लागि पत्री भेगका जनताले 50देखि 60 किलोमिटर टाढा गएर सेवा लिइरहनु परेको अवस्थामा हाम्रा छवटै क्लबहरूको सर्वसम्मत निर्णय।
Thank you. Damak Mount एभरेस्टले ल्याएको प्रस्ताव यहाँ म प्रस्तुत गर्दैछु। इन्टरनेसनल म्याचिङ फन्ड अन्तर्गतको स्कुल बिल्डिङ फन्डको लागि जुन स्कुलले प्रस्ताव गरेको छ पृथ्वी माध्यमिक विद्यालय दमक र मेरो जोन अन्तर्गत जोन मिटिङमा हामीले यो कुरालाई पारित गरिसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु र आजको यस सेकेन्ड रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा यो प्रस्ताव राख्न अनुमोदन चाहन्छु र यो प्रस्तावलाई अनुमोदन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु भन्दै डिस्ट्रिक्ट गभर्नरलाई यो म प्रस्ताव पेश गर्दछु।
दमकबाट र जोन चेयरपर्सन पत्रीबाट मुरारी आचार्यज्यू, तपाईँहरूले पठाउनु भएको रेजोल्युसनलाई हामी अध्ययन गरेर तपाईँहरू समक्ष त्यसको फरवर्ड गर्ने कुरामा अघि बढ्नेछौँ। हामी सम्पूर्ण डिस्ट्रिक्टको टिम बसेर धन्यवाद। र आउँदो थर्ड क्याबिनेट मिटिङको लागि धरानबाट लायन्स क्लब अफ धरान भेडेटार पाथिभराका प्रणय निरौलाजीले हात उठाउनु भएको छ र दिपक कार्कीज्यूले हात उठाउनु भएको छ। हामी तपाईँहरूको यो कार्यक्रम हामी आपसी सल्लाह गरेर यसलाई सम्झौता गरेर गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद। सर्वप्रथम म Leo district president Leo lion Manoj तिवारीज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु आग्रह गर्दछु।
सुन्दर नगरी इटहरीको लायन्स बिल्डिङमा गुन्जँदैछ बिहानैदेखि लायन्सको गीत। सुन्दर नगरी इटहरीको लायन्स बिल्डिङमा गुन्जँदैछ लायन्सको गीत। एरिया 4 को मिठो आतिथ्यतामा सम्पन्न हुँदैछ सेकेन्ड क्याबिनेट मिट। एरिया 4 को मिठो आतिथ्यतामा सम्पन्न हुँदैछ second cabinet meet. Thank you very much. यस सभ्य र भव्य कार्यक्रमका कार्यक्रम सञ्चालक डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी आदरणीय लायन नेत्र चौलागाईज्यू, आजको यस सेकेन्ड रेगुलर क्याबिनेट मिटिङलाई प्रिसाइडिङ गरिराख्नुभएका डिस्ट्रिक्टका लिडर आदरणीय lion Babarjan Thapa MJF with district first lady, त्यसै गरी डायसमा आसीन रहनुभएका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन रमेश खत्री एमजिएफज्यू, त्यसै गरी पास्ट डिस्ट्रिक्ट गभर्नर विजयहरि शर्मा एमजिएफज्यू, त्यसै गरी chief adviser to the district lion Udaynarayan बरालज्यू, त्यसै गरी डायसमा आसीन सम्पूर्ण दिग्गज व्यक्तित्वहरू, लायन्सका लिडरज्यूहरू, त्यसै गरी यस डायसभन्दा तल रहनुभएका सम्पूर्ण लायन्स र लियोका बोर्डका पदाधिकारीज्यूहरू, क्याबिनेटका अफिसरज्यूहरू, क्लब प्रेसिडेन्टज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वीकार्नुहोस्। लियो डिस्ट्रिक्ट काउन्सिल 325 सीको district council president Leo lion Manoj तिवारीको तर्फबाट लियोमय सन्ध्याकालीन अभिवादन, नमस्कार। बिहानैदेखि हामी त एउटा सिक्ने सिकाउने प्रक्रियामा एज अ लियोको रूपमा चाहिँ हामी एज अ जहिले पनि लायन्सको इभेन्टहरूलाई हामी विटनेस गरिरहेका छौँ र बिहानैदेखि आज area constitutional area leader past international डाइरेक्टरको एउटा सेसनदेखि अहिलेसम्म आइरहँदाखेरि जुन भव्य र सभ्य तरिकाले लायन्स डिस्ट्रिक्ट 325 सीको सेकेन्ड क्याबिनेट मिटिङ सम्पन्न हुन गइरहेको छ। म सर्वप्रथम त यो भव्य सफलताको लागि म एज अ होस्टको रूपमा अभिभारा लिएर सुसम्पन्न गर्नुहुने एरिया 4का एरिया चिफ भोजराज लायन भोजराजज्यू, त्यसै गरी उहाँको सम्पूर्ण होस्ट क्लबका टिमहरूलाई म हार्दिक बधाई र डिस्ट्रिक्ट गभर्नरज्यूलाई पनि अत्यन्तै सफल सेकेन्ड क्याबिनेट मिटिङको लागि म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र लियो डिस्ट्रिक्ट काउन्सिल 325 सी सदैव यहाँहरूको साथमा रहने विश्वास पनि दिलाउन चाहन्छु। र विशेष गरी रिपोर्ट प्रेजेन्टेसनहरू अस्ति म केही टेक्निकल कारणले प्री क्याबिनेट मिटिङमा उपस्थित हुन पाइनँ र आज रिपोर्ट प्रेजेन्टेसन गर्दै गर्दा विशेष गरी जोन रिजन को रिपोर्ट अस्ति प्रेजेन्टेसनहरू भएको थियो अरे, आज एरिया रिपोर्टहरू मैले हेर्दै गर्दाखेरि चाहिँ त्यो कुनै पनि रिपोर्टमा जेनरली जस्तै डिस्ट्रिक्ट गभर्नरज्यूको धेरैवटा प्राइमरी अहिलेका प्लान प्रोग्रामहरू र उहाँले प्रायोरिटी प्रोग्रामहरूमा one Lions club one Leo club भनेर राख्नु भएको छ र धेरैवटा लियो क्लबहरू अहिले विभिन्न लायन्स क्लबहरूबाट चाहिँ चार्टर पनि भएका छन्। तर कुनै पनि एरिया रिपोर्टमा या हुन्छ नि या कुनै पनि एउटा रिपोर्टमा चाहिँ लियो क्लबहरू इस्ट्याब्लिस भएको भन्ने कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटीमा नराखेको हो कि जस्तो मलाई महसुस भइरहँदा आगामी दिनहरूमा प्लस अघि एकजना सरले चाहिँ विराटनगरको एरियाबाट दुईजना लायन्सहरू चाहिँ इसामे फोरममा गए भनेर रिपोर्ट गरिराख्नु भएको थियो। म पनि विराटनगरै बिलोङ गर्छु, म पनि लियो लायन हो, म पनि इसामे फोरममा गएको थिएँ। भनाइको मतलब के भन्दाखेरि लियोबाट लायन्समा हामी ट्रान्जिट हुँदैछौँ अनि हामी चाहिँ लायन्सको मेम्बर टाइपमा एउटा फुल मेम्बर, एउटा लियो लायन मेम्बर, एउटा एसोसिएट मेम्बर हुन्छ। तर यो लियो लायन मेम्बर चाहिँ वास्तवमै काउन्ट भइरहेको छैन कि यो चाहिँ एज अ नम्बरको रूपमा मात्रै हामीले हेरिरहेको हो कि भन्ने चाहिँ मलाई बारम्बार अनुभूति हुन्छ, नभनौँ भन्दा पनि। त्यो भएर चाहिँ विशेष गरी जो जोन रिजन एरिया होइन चिफहरू ज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ र विशेष गरी लियो लायन्स क्लबहरूलाई पनि अलिकति मोटिभेट गरेर प्रेसर भन्दा पनि, किन हामी त लियो मेम्बर हो नि त। अब जस्तै हामीलाई त के हुन्छ, लायन्सकै लियोकै क्याबिनेट मिटिङमा या काउन्सिल मिटिङमा 500 रुपियाँ रजिस्ट्रेसन गर्न गाह्रो भइरहेको हुन्छ। अनि एज अ लियो लायन्स भएपछि उहाँ त लायन्स भएर आउनु पऱ्यो क्याबिनेट मिटिङमा, 1500को रजिस्ट्रेसन गर्नु पऱ्यो। बिचरा कति मोटिभेट गरेर लायन्स क्लबको प्रेसिडेन्ट बनाएको हुन्छ अनि उहाँलाई चाहिँ होइन त होस्ट बस्नुपर्छ भनेर 12-14 जनाको अभिभावक थमाइयो, मैले इक्जाम्पल दिन खोजेको। या एक हिसाबले त्यो ग्रुमिङ गर्यो भने लङ टर्ममा लियो लायन्स क्लबहरू चाहिँ अलिकति सस्टेनेबिलिटीमा चाहिँ मैले क्वेसन मार्क देखेको छु। किन भन्दा जुन as a Leo Lions Club खोल्दै गर्दा डाइरेक्टली देखिने गरी लियो डिस्ट्रिक्टले क्रेडिट नपाए पनि लियो डिस्ट्रिक्टकै बोर्डको क्याबिनेटमा रहेका मेम्बरहरू नै 100% लियो लायन्स क्लबको लगभग मेम्बरहरू भएको अवस्थामा उहाँहरूले सेयर गर्नुहुन्छ यो कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जो डाइरेक्टली कनेक्ट हुने भनेको विशेष गरी जोन चेयरपर्सनज्यूहरूलाई चाहिँ यदि यो हलमा हुनुहुन्छ भने या छैन भने म लिडरज्यूहरू मार्फत चाहिँ कमसेकम लियो लायन्स क्लबहरूलाई चाहिँ अन्य जुन इस्टाब्लिस हुँदै लायन्स क्लब भएर खुलेका लायन्स क्लबहरूभन्दा अलिकति बढी मायाको भावनाले, अलिकति बढी मोटिभेट गर्ने भावनाले हेरिदिनु भयो भने लङ रनमा चाहिँ अनि सस्टेनेबिलिटी हुन्थ्यो कि भन्ने मलाई लागेको छ। र मलाई केही लियो लायन्स क्लब प्रेसिडेन्टज्यूहरूले यो कुरा राखिदिनु भन्नुभएको हिसाबले मैले यो कुरा उठान गरेको र यसलाई अन्यथा नलिदिनु हुनको लागि म चेयरसम्म पनि अनुरोध गर्न चाहन्छु। र धेरै अब्जर्भेसनकै क्रममा म त बिहानदेखि मजाले इन्जोय गरिरहेको छु। विशेष गरी अब जाडोको समय छ, धेरै टाढाबाट आउनु भएको छ, धेरै टाढा पुग्नु पनि पर्नेछ। र Leo district council 325C को पनि सेकेन्ड डिस्ट्रिक्ट काउन्सिल मिटिङ यही आउने माघ 3 गते धरानमा सुसम्पन्न हुन गइरहेको छ। म यही फ्लोरलाई क्यापिटलाइज गर्दै म डिस्ट्रिक्टका क्याबिनेट डिजी टिमलाई त इन्भाइट गरि नै हाल्छु। सम्पूर्ण टिमलाई पनि म यहाँ उपस्थित जो यतिन्जेलसम्म बस्नु भएको छ सम्पूर्णलाई म मेरो डिस्ट्रिक्टको सेकेन्ड काउन्सिल मिटिङमा पनि सहृदय आमन्त्रण गर्न चाहन्छु। र फेरि पनि यस भव्य र सभ्य सेकेन्ड क्याबिनेट मिटिङमा सुसम्पन्न गर्नुभएकोमा डिस्ट्रिक्ट गभर्नरज्यू लगायत सम्पूर्ण डिस्ट्रिक्टको क्याबिनेट टिमलाई हार्दिक हार्दिक बधाई दिँदै अन्त्यमा लायन्स डिस्ट्रिक्ट 325C सधैँ परिवर्तनको लहर लिएर अगाडि बढोस्। लायन्स डिस्ट्रिक्ट 325C सधैँ परिवर्तनको लहर लिएर अगाडि बढोस्। पुराना कुरीतिलाई नयाँ विचारले छोडोस्, पुराना कुरीतिलाई नयाँ विचारले छोडोस्। आत्मविश्वासको खानी बनेर ऊर्जा भरोस्। सधैँ सत्य र सेवाको पक्षमा लियोहरूलाई पनि साथमा लिएर यसरी नै अघि बढोस्, यसरी नै अघि बढोस्। Thank you, धन्यवाद। जय लायन्सवाद, जय लियो, जय राष्ट्र।
को क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन chief district adviser MJF lion Udaynarayan Bada सरलाई आग्रह गर्दछु।
धन्यवाद। यो सेकेन्ड रेगुलर डिस्ट्रिक्ट क्याबिनेट मिटिङका कार्यक्रम सञ्चालक Lions International District 325C का क्याबिनेट सेक्रेटरी नेत्रप्रसाद चौलागाई सर, आजको यस कार्यक्रमका presiding officer our district governor Lion Babujan Thapa along with district first lady Ranjana Thapa ma'am, second vice district governor Ramesh Khatri sir, past district governor Vijay Hari Sharma sir, Leo district president Leo Lion Manoj Tiwari भाइ, फ्लोरमा आसीन सम्पूर्ण क्याबिनेटका अफिसर्सज्यूहरू, क्लबका अफिसर्सज्यूहरू, सबैमा गुड इभिनिङ, नमस्ते। समय धेरै गइसकेको छ, कुर्सी खाली भइसकेका छन्, यता वक्ताहरू पनि धेरै कम भइसक्नु भएको छ, त्यस कारणले गर्दा समयको महत्त्व बुझेको छु, म धेरै बोल्दिनँ। सर्वप्रथम म आज यो सेकेन्ड रेगुलर डिस्ट्रिक्ट क्याबिनेट meeting सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म डिस्ट्रिक्ट गभर्नर बाबुजन थापाज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। यो अत्यन्तै सफल क्याबिनेट मिटिङ भएको मैले अनुभव गरेको छु। साथै आज अवार्डेड हुनुहुने, आज सम्मानित हुनुहुने सम्पूर्ण लायन्स लिडरज्यूहरू, लायन्सका क्लबका अफिसरज्यूहरू जसले गत वर्ष 24-25 मा अत्यन्तै सक्रियताका साथ काम गर्नुभयो, club excellence award, zone excellence award र रिजन एक्सिलेन्स अवार्ड प्राप्त गर्न सफल हुनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी वर्ष 25-26 का सर्भिसका हिरोहरू जसले सर्भिस र कम्युनिटीमा अत्यन्तै सक्रियताका साथ सर्भिस गर्नुभएको छ र आज यहाँहरूलाई सम्मान गर्ने अवसर प्राप्त भयो, सम्पूर्ण सम्मानित हुनुहुने सर्भिसका हिरोहरूलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी MJ Lions Club International Foundation LCIF contribution MJF contribution गर्ने सम्पूर्ण दाताज्यूहरू, अन्य सेवाका हातहरू थप गर्नुहुने सम्पूर्ण क्लबका अफिसर्सज्यूहरू, अन्य क्याबिनेट अफिसर्सज्यूहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै यहाँहरूले गर्नुभएको कामको उच्च सम्मान भएको मैले महसुस गरेको छु र यो क्याबिनेट मिटिङ पूर्ण सफल भएको अनुभूत गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय लायनवाद। नमस्कार।
Thank you Uday sir. अब यसै क्रममा म past district governor MJF lion Vijay Hari Sharma सरलाई आफ्ना शुभकामना मन्तव्य राखिदिन आग्रह गर्दछु।
पनि लायन्स साथीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद। कमसेकम तपाईँहरू बसिदिनु भएको छ, हामीले बोल्न त पाएको छौँ, नभए त यो पनि नहुने थियो। Thank you very much district गभर्नरज्यू, आजका प्रिसाइडिङ अफिसर, हाम्रो अत्यन्तै ऊर्जावान र शालीन व्यक्तित्व र सफल डिस्ट्रिक्ट गभर्नर, जसको शालीनता, जसको भव्यता र एउटा चाहिँ सिम्प्लिसिटी सँगसँगै कामको जुन काम छ त्यसले गर्दा हाम्रो डिस्ट्रिक्ट अत्यन्तै सहज तरिकाले अगाडि बढिराखेको छ र आज पाँचौँ महिनामा हामी छैटौँ महिना कम्प्लिट गर्न गइरहेका छौँ। यो सबै एचिभमेन्टको लागि हार्दिक बधाईका साथ आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यू, हाम्रो डिस्ट्रिक्ट फर्स्ट लेडी ज्यू लगायत हाम्रो फर्स्ट सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरज्यू, क्याबिनेट सेक्रेटरीज्यू, क्याबिनेट ट्रेजररज्यू, Leo district president, Leo lion Manoj तिवारीज्यू, सम्पूर्ण लायन साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। भन्ने कुराहरू अब त्यति केही पनि छैन। र आज अस्ति म एउटा जोन मिटिङमा धेरै वर्ष पछाडि जोन मिटिङमा गएँ, त्यो जोन मिटिङमा पनि भनेँ मैले, जोन मिटिङ आज हेर्दाखेरि परिष्कृत र जोन मिटिङमा जसरी हुनुपर्ने त्यही मात्रै भएको। एउटा मिटिङमा गइसकेपछि हुनुपर्ने भन्दा नहुनुपर्ने काम बढी हुने, हुनुपर्ने कुरो नहुने अनुभव थियो हामीलाई। तर यति राम्रो परिस्थिति भएर गएछ अब कि जोन चेयरपर्सनहरूले, क्लब प्रेसिडेन्टहरूले र क्लबका पदाधिकारीहरूले जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूले आफ्नो आफ्नो सेक्टरको यति स्मुथली टाइमली एउटा जोन मिटिङ सक्नुभयो, मैले त्यही भनेँ। र आज ठ्याक्कै त्यसको रिफ्लेक्ट क्याबिनेट मिटिङमा मैले देखिरहेको छु। क्याबिनेट मिटिङमा पनि एकदमै परिष्कृत तरिकाले, सभ्य तरिकाले, रिपोर्टहरू पनि आफ्नो चाहिँ एकदमै स्ट्रेनिङ तरिकाले जसरी तपाईँहरूले लिएर आउनुभयो, त्यसले गर्दा क्याबिनेट मिटिङ सफल र एउटा स्पिरिटयुक्त क्याबिनेट मिटिङ भएको मैले महसुस गरेको छु। मलाई त्यो लागेको छ, त्यो देखेर मलाई असाध्यै हर्ष पनि लागेको छ। त्यो रिपोर्ट लिएर आउनलाई यहाँहरूले जति मिहिनेत गर्नुभयो, क्लबहरूले, क्लबका साथीहरूले जति काम गर्नुभएको छ, क्लबका मेम्बरहरूले जति काम गर्नुभएको छ, त्यसको लागि म क्लब प्रेसिडेन्टज्यूहरूलाई हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै त्यो काम गर्नको लागि मोटिभेट गर्ने जोन चेयरपर्सनहरू, रिजन चेयरपर्सनहरू, जिएसटी, जिएलटी, जिएमटी साथीहरू र अरू एरियाका चिफजीहरूले जसरी कामहरू गरेर मोटिभेट गर्नुभयो र आज डिस्ट्रिक्ट गभर्नरज्यूको जुन एउटा थिम छ, लायन्स क्लब इन्टरनेसनलले हामी लायन्स खोलिसकेपछि र लायन्सका डिग्निटरी बनाइसकेपछि एउटा राख्ने उम्मिद, राख्ने एउटा चाहिँ आशा के छ भने लिडरसिप, मेम्बरसिप, क्लब एक्सटेन्सन र कन्ट्रिब्युसन, यो कुरोमा केही योगदान दियोस् डिस्ट्रिक्टहरूले भनेर जुन उसले आशा गरिरहेको हुन्छ। डिस्ट्रिक्ट गभर्नरज्यूलाई हामी पास लिडरहरूलाई घचघचाइरहेका हुन्छ, इन्टरनेसनल प्रेसिडेन्टका फोन कल्सहरू आइरहेको हुन्छन्, इमेलहरू आइरहेको हुन्छन्, त्यसलाई सार्थक हुने गरी जुन काम हामीले रिजल्ट आज देखाउन सक्यौँ त्यसको लागि पनि म डिस्ट्रिक्ट गभर्नरज्यू र सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा पनि, आगामी दिन जुन हाम्रो बाँकीका समयहरू छन् त्यो बाँकीका दिन पनि यही तरिकाले एउटा स्मुथ तरिकाले अगाडि बढोस् र डिस्ट्रिक्टमा सञ्चालन गर्दै जाँदाखेरि कुनै पनि क्राइसिस नआओस्, कुनै पनि क्र्यास नआओस् र सहज तरिकाले हामीले डिस्ट्रिक्टलाई अगाडि बढाउन सक्यौँ भने त्योभन्दा ठुलो लिडरसिप अरू केही पनि हुँदैन। र डिस्ट्रिक्ट गभर्नरज्यू त्यसको लागि एकदमै सार्थक रूपमा चाहिँ अगाडि देखिया छ है। म डिस्ट्रिक्ट गभर्नरज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई पुनः पुनः सम्पूर्ण धन्यवाद र हार्दिक नमन पनि गर्न चाहन्छु। र लियो डिस्ट्रिक्ट प्रेसिडेन्टले अघि राख्दै गर्नुभएको कुरो डिस्ट्रिक्ट गभर्नरज्यूले अलिकति भनिदिनु भने हुनाले त्यसलाई जस्तो लियो लायन्स मेम्बर बनिसकेपछि लायन्स मेम्बर बनाएर लायन्स क्लब अन्तर्राष्ट्रियले विभिन्न क्याटेगोरी बनाएर त्यो छुट्टै डिस्क्रिमिनेसनको भाषामा छैन। यो कुरो चाहिँ हाम्रो मनोजजीलाई पनि मैले भन्छु र उहाँको मार्फतबाट र यहाँ उपस्थित हुनुभएका लायन्सका जोन रिजन साथीहरू जति हुन्छ उहाँहरूले बुझ्नुहोला, लायन्सको मेम्बर भन्दाखेरि कुनै पनि डिस्क्रिमिनेसन छैन। तर त्यहाँ केही प्रिभिलेजको कुरोमा चाहिँ केही कुराहरू राखेको छ। लियो लायन्स भन्ने बित्तिकै केही फेसिलिटीहरू दिएको छ, केही इन्ट्रेन्सको लागि, मेम्बरसिप फीको लागि केही इन्ट्रेन्सहरू दिएको छ, मेम्बरसिप उसको एक्सपिरियन्स गर्नको कुराहरू दिएको छ र भोलिको लागि चाहिँ एउटा असल लिडर बनाउनलाई सहज हुने गरेका वातावरणहरू बनाएको छ। त्यो प्रिभिलेज हामीले लियौँ भनेर एउटा स्पेसल रिवार्ड हो लायन्स लियोबाट आएको हो भनेर। त्यस्तै गरेर लायन्सको स्पाउसहरू पनि छौँ नि त, हामी फ्यामिली मेम्बर पनि छौँ, त्यहाँ पनि केही प्रिभिलेजहरू दिएको छ, त्यहाँ पनि एउटा पैसामा सब्सिडी दिएको छ र मेम्बरमा इक्वेल केही पनि कुनै पनि राइट्सहरूमा चाहिँ फरक पर्दैन है भनेको छ। तर केही कुराहरू इन्टरनेसनल डेलिगेट्सको कुराहरू, इन्टरनेसनलमा डिस्ट्रिक्टमा जाने डेलिगेट्सको लागि काउन्ट गर्ने कुराहरूमा त्यो बेलामा अलिकति चाहिँ नि केही लिमिटेसनहरू लायन्स क्लब इन्टरनेसनलले समय समयमा परिवर्तन गर्दै आएको हुनाले त्यो कुरो मात्रै बुझेर हामी सबै all we are equal, Leo Lions, चाहे लियो लायन्सबाट भएको लायन्स होस् या लियो मात्रै होस्, पनि सबै इक्वल लायन्सको फ्यामिलीहरूको हौँ भन्ने बुझेर हामीले चाहिँ एकजुट भएर काम गरौँ र हामी लायन्सलाई एउटा राम्रो सीलाई एउटा चाहिँ उन्नत लायन्सको रूपमा अगाडि बढाउँछु भन्ने विश्वासका साथ यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय लायन्स।
धन्यवाद। पालोमा शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्दछु second vice district governor MJF lion Ramesh Khatri sir.
धन्यवाद। कार्य यो ऐतिहासिक regular second district cabinet meeting district 325C का आजका presiding officer, our district governor PMJF Lion Babarjung Thapa with our district first lady, मञ्चमा आसीन पास्ट डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन विजयहरि शर्मा एमजेएफ सर, हाम्रो डिस्ट्रिक्टका चिफ एडभाइजर आदरणीय lion Udaynarayan Baral MJF sir, district Leo president Manoj Tiwari sir र फ्लोरमा आसीन सम्पूर्ण लायन साथीहरू नमस्कार। अब यो मैले लायन साथीहरूसँग केही कुरा अनुरोध गर्ने तयारीमा आएको, जसलाई अनुरोध गर्नुपर्ने कुराहरू थियो त्यो अनुरोध गर्ने कुर्सी खाली छ, जसलाई भन्नुपर्ने कुरा छ मैले भन्ने कुरा यहाँहरूलाई सर्वज्ञ छ, सबै जानकारीमा छ। त्यसैले अहिलेसम्म शुभकामनामा चिफ एडभाइजर र पास्ट डिस्ट्रिक्ट गभर्नर ज्यूले दिनुभएको कुरा मेरो ऐजन अन्त्यमा अन्त्य आइहाल्यो। 24-25 वर्ष लाइन वर्ष 24-25 जुन जुन पोस्टमा रहेर यहाँहरूले उत्कृष्ट काम गर्नुभयो र लायन्स इन्टरनेसनलबाट र डिस्ट्रिक्टबाट प्राप्त रिकग्निसन अवार्ड सम्मान प्राप्त गर्नलाई हार्दिक आभार बधाई। र लाइन वर्ष 2025-26मा जुलाई 1देखि अहिलेसम्म be brave to lead and serve भन्ने डिस्ट्रिक्टको थिमलाई आफ्नो थिम बनाएर क्याबिनेटका अफिसरज्यूहरूले, क्लबका अफिसरज्यूहरूले जसरी काम गर्नुभयो, जसको आधारमा आज केही रिकग्निसनहरू यहाँ भयो, उहाँहरूलाई हार्दिक आभार र बधाई व्यक्त गर्न चाहन्छु। र जो साथीहरू बाँकी रहनुहुन्छ आगामी दिनमा त्यसलाई पुरा गर्ने तर्फमा हुनुहुन्छ र त्यसको लागि सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको तर्फबाट यहाँहरूको साथमा रहने प्रतिबद्धतासहित आजको यो second regular district cabinet meeting सफलतापूर्वक सम्पन्न भएर अहिलेसम्म उपस्थित रहने सम्पूर्णप्रति हार्दिक आभार र सम्मान व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय लायन, नमस्कार।
भएका लायन्स लिडरजीहरू, उपस्थित सम्पूर्ण लायन्स साथीहरू, क्याबिनेट मिटिङ भव्य रूपमा सम्पन्न भएको छ। म जति साथीहरूले अवार्ड पाउनुभयो म सबैलाई हार्दिक बधाई र अरू साथीहरू पनि फेरि यो एकैचोटि सेकेन्डमा मात्रै अलिक बढी हुन्छ कि भनेर दुई पार्ट मात्रै गर्नुभएको, फेरि नपाउने साथीहरूले मैले काम गरेँ केही पाइनँ भन्ने म्यासेज लिएर नजानु होला। गगन साहबले योभन्दा राम्रो म्यासेज अवार्ड गर्नका लागि थर्ड क्याबिनेट मिटिङमा राख्नु भएको छ। म सम्पूर्ण क्याबिनेट अफिसरजीहरू, उपस्थित साथीहरूप्रति हार्दिक शुभकामना व्यक्त गरेँ, बधाई व्यक्त गरेँ र गगनज्यूको यो कार्यक्रम भव्य रूपमा सफल भएको अनुभूति गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय जिडी मल्टिपल।
सम्पूर्णको अगाडि बाँडिदियो, किन्तु तपाईँले गर्नुभएको कर्तव्य थियो, त्यो तपाईँलाई अनुभूति होस् भनेर, त्यही भएर अलिकति लेन्दी भएको होइन भने हामीले अहिले अरू कुरामा अलिकति बढाएको थिएनौँ। जिएसटीले एउटा रिपोर्टिङको लागि राम्रो होस्, त्यसलाई कुनै सानो ठुलो फर्स्ट सेकेन्ड होइन भनेर उहाँले एरिया वाइज तिनवटा उ गर्नुभएको थियो। जिएमटीले मिसन दिएको छ, मिसन अनुसार काम गर्नुभएको छ, उहाँले प्रमोसन गर्नुभएको, मेम्बर थप्ने कुरामा उहाँले प्रमोसनको लागि केही हौसला मिल्छ भन्ने हिसाबले हो। हामीले क्लबलाई त्यति धेरै पनि फोकस गरेको छैन, हामी मेम्बरसिपमै गइरहेछौँ, किनभने हामीलाई थाहा छ कि एक्लै जन्मेको छोरो बुहारी ल्याउँछ अनि चारजनाको हुन्छ, त्यसरी नै बढ्ने हो हाम्रो सन्तान, हाम्रो मेम्बरसिप, हाम्रो सदस्यता, हाम्रो त्यो चाहिँ बडा गाढा हुन्छ फेरि हजुरलाई, त्यो मरिगयो छोडे पो कसले कसैलाई। तसर्थ म यस सम्पूर्ण कुरामा आज सबै गर्नुभएको छ, जसको मैले यहाँ नाम सुरुमै लिनुपर्ने हो, तर जेसुकै भए पनि काम गर्ने मान्छेले तलब थापेर घर जाँदा रात पर्छ, त्यो थाहा भएकै कुरा हो। आज यो सम्पूर्ण कुराहरूमा यहाँ खट्नु भएको छ, हिजोको दिनमा पनि उहाँहरूले प्रोटोकल अनुसार गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। एकदम कृतज्ञ छु म, पर्सनली त कृतज्ञ नै छु तपाईँहरूसँग होइन, तैपनि डिस्ट्रिक्टको तर्फबाट म तपाईँहरूको चाहिँ सम्मान गर्न चाहन्छु। म हाम्रो यो सम्पूर्ण कार्यक्रमलाई संयोजकको रूपमा हाम्रो एलसिएफ चिफ थानेश्वर ढकालजीले गर्नुभएको थियो, साथमा एरिया चिफ पनि सँगसँगै संयोजकै हकमा एरिया चिफ हाम्रो भोजराजजीलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सबैजनालाई। उहाँलाई पनि सम्मान गर्दै जति छौँ त्यतिले नै हजुरले गरिदिनु भएको सम्मान, होल डिस्ट्रिक्टले गरेको सम्मान सरह हुनेछ। म एरिया कोअर्डिनेटर टङ्क पुयलज्यू, अपरेसन गरेर अहिले त्यहाँ हेऱ्यो भने बेल्ट बाँधेको होला, उहाँ यसो यसो गरेर हिँड्नु भएको छ। अस्ति राजन सरले घरै पनि म आउँछु भन्दा बिरामी किन आउनु पऱ्यो भनेर भन्नु पनि भयो, उहाँ त्यसरी लागिरहनु भएको छ। म एरिया कोअर्डिनेटर गणेश ओलीज्यूलाई पनि आउन चाहन्छु। यहाँहरू सबैको यो टिम भन्ने कुराको महसुस गराएको मात्रै मैले, त्यो टिम चाहिँ हजुरको क्लबमा पनि छ अनि टिम चाहिँ घरमा पनि छ। फेरि घरको टिम दाजुको भाउजू र भतिजोको एउटै हुन्छ, भाइको यताको अर्कै पनि हुन्छ, त्यही तर टिम त टिमै हो, त्यो यथार्थ हो। टिमले कति चिज गर्छ भन्ने कुरामा रिजन चेयरपर्सन भूपराज पुरीज्यूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म जोन चेयरपर्सन भूपाल भन्यो भने सबैले चिन्छन्, शिवप्रसाद भट्टराईज्यूलाई म बोलाउँछु, उहाँको साह्रै राम्रो उ गरिरहनु भएको छ। म गोपाल श्रेष्ठ जोन चेयरपर्सन गोपाल श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। म स्मृति सापकोटाज्यूलाई पनि म आइदिनु होला अनुरोध। तपाईँ घटेको देख्दाखेरि मलाई अचम्म चाहिँ अचम्मै लागेछ। राति पनि मैले पनि एउटा काम नसकेर अपर्झट हराएँ, एक मिनट सर हुन्छ कि हुँदैन भनेर, सम्भावना त छैन भन्नुभयो। रातिको बेला थियो, फोन कता घुमाउनु भयो, के गर्नुभयो, कसलाई तर्साउनु भयो, भयो सर के गर्नु पऱ्यो भन्नुभयो। त्यो एउटा उहाँले हराएको कामलाई डिस्ट्रिक्टको काम भनेर उहाँले लिनुभयो। आज त्यो सामान यहीँ थियो। म तपाईँलाई दिल हृदयदेखि धन्यवाद दिन चाहन्छु। म प्रोग्राम कोअर्डिनेटर हेमा तमु गुरुङ क्लब बेस्ट जोन पनि यसपालि हजुर लिनुभएको थियो, यो त्यो काम गर्नुभएको छ। म जो ए सरी मैले स्वामीजीलाई झन्डै कसरी मेरो यस्तो हुनसक्छ। स्वामीजी हामी क्लब प्रेसिडेन्टको सेमिनारमा उहाँले यति क्वेसन यति रमाइलो गर्नुहुन्थ्यो, यति क्वेसन सोधिरहनुहुन्थ्यो अनि उत्तर पनि दिनुहुन्थ्यो। फेरि त्यसको उहाँ इन्स्ट्रक्टरले पनि तपाईँ त स्वामी नै हो, क्वेसन पनि गर्नुहुन्छ एन्सर पनि दिनुहुन्छ भन्नुहुन्थ्यो। तर क्वेसन पनि तपाईँहरूको लागि गर्नुहुन्थ्यो, एन्सर पनि आफै दिनुहुन्थ्यो। त्यो थियो। स्वामीजीलाई म धन्यवाद दिन चाहन्छु। म अजय अधिकारी, हाम्रो इन्भाइरोमेन्ट चिफ अजय अधिकारीजी हुनुहुन्छ भने उहाँलाई पनि म बोलाउन चाहन्छु। अनि चन्द्र श्रेष्ठ म कसरी बिर्सिन सक्छु, उहाँले हिजो बेलुका हराएको काम रातिसम्म भयो भने मैले त के भन्नु, मैले यसो भयो एरिया चिफज्यू भनेर उ गरेको थिएँ। म पुनम थापा मगर जोन चेयरपर्सन उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। म अब इन्टरके प्रोजेक्ट माया गर्ला हेरेर त बसिरहनु भएको छ, अब यत्रो उसलाई कसरी माया गर्नु भएन होला र सुमी थापालाई पनि म अगाडि बोलाउन चाहन्छु। म यहाँहरूलाई मेरो योगदानको सम्मानको पिनले म सम्मान गर्न चाहन्छु। त्यो पिन लगाउनु भएको छ भने म अरू कुनै एक्सचेन्जको डिस्ट्रिक्ट गभर्नरहरूको पिन छ, म त्यो पिनले हजुरलाई सम्मान गर्न चाहन्छु। ए दुर्गा सर, दुर्गा सरलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध छु। Training pool chief Durga Paudel sir, हस् धन्यवाद। ए रिजन चेयरपर्सन तेजबहादुर पुरी मेरो दाजु।
यदि यो कार्यक्रम गर्दै गर्दा कुनै हामी होस्ट च्याप्टरको तर्फबाट कुनै गल्ती कमजोरी भएको भएदेखि यो लायन्समै भएका जानी जानी होइन कुनै चाहिँ विभिन्न कारणले भएको गल्ती मानिदिनुलाई हार्दिक धन्यवाद दिँदै हामीलाई यो एउटा क्याबिनेट मिटिङ आयोजना गर्न सक्छ भनेर हामीलाई जुन तरिकाबाट जुन यो डिस्ट्रिक्टले विश्वास गरेर ग्याट एरिया फोलाई यो सेकेन्ड क्याबिनेट मिटिङको लागि विश्वास गरेर दिनुभयो, सम्पूर्ण डिस्ट्रिक्ट टिमप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी सम्पूर्ण होस्ट क्लब लगायत सम्पूर्ण ग्याट एरिया फोका सम्पूर्ण लायन्स लिडरको तर्फबाट एकमुष्ट रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई म एकदम राम्रोसँग घर पुग्नु हुनका लागि पनि अनुरोध गर्दै बाहिर फेलोसिप कार्यक्रममा सहभागी भएर रमाइदिनु हुनका लागि अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरूलाई के अन्तर्मनबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। ढिलो भयो, राम्रै भयो जस्तो लाग्छ। फेलोसिपको कार्यक्रम छ, साथीहरू धेरै बाहिर रमाइराख्नु भएको छ, भित्र भएको साथीहरूलाई पनि अलिक बाहिर जाने मुड बन्यो जस्तो मलाई लाग्छ। यो क्रममा आजको उद्घोषणको क्रममा आजको पहिलो सेसन दोस्रो सेसनमा मैले जे जस्तो आफ्नो क्षमताले आफ्नो विषयहरू राख्ने जे अभिभार र जिम्मेवारी पुरा गर्दै थिएँ त्यसमा कुनै त्रुटि भएमा यहाँहरूले भाइ साथी जे भनेर हुन्छ, मेरो केही कमजोरी काका, ओके काका भने पनि केही त्यस्तो फिडब्याक छ भने मलाई पर्सनली भनिदिनु होला। राम्रो छ भने चाहिँ सबैलाई सुनाइ पनि दिनु होला राम्रो छ भनेर, र केही नराम्रो छ सुधार गर्नुपर्ने छ भने व्यक्तिगत रूपमा भनिदिनुको लागि अनुरोध गर्दै यहाँहरू माझमा बिदा हुँदै म अबको आजको यस बैठकलाई विधिवत रूपमा समापन गरिदिनु हुन आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हवस् हस्, धन्यवाद। यो समापन त्यति छिटो जरुरी छैन, किन सबै धैर्य धारण गर्ने बस्नुहरू यहीँ हुनुहुन्छ, अरू सबै बाहिर हुनुहुन्छ।